अनि डेप्थ, अब प्रेसर इनर्जी त्यसलाई चाहिँ पोटेन्सियल इनर्जी भन्छ। त्यो डेप्थको कारणले गर्दा हुने चाहिँ इनर्जीलाई हामी प्रेसर इनर्जी हुन्छ। All this energy of the flowing water it is converted into first mechanical energy. That mechanical energy is known as तपाईँको के त भन्दाखेरि त्यसलाई रोटेसनल इनर्जी पनि भन्छ। And that conversion is made due to the turbine, टर्बाइनबाट गर्छौँ। And then that rotational energy or mechanical energy is use to drive the generator. Generator भनेको तपाईँलाई थाहा नै छ, हामीले चाहिँ फिजिक्समा इलेक्ट्रिसिटीमा पढिसक्नु भयो होला। Generator means it is the machines which produce the electrical energy from the kinetic or rotational energy. त्यसलाई मेकानिकल इनर्जी पनि भन्छ। जेनेरेटरबाट चाहिँ अल्टिमेटली हामी के गर्छौँ त भन्दाखेरि इलेक्ट्रोमेकानिकल के अरे इलेक्ट्रिकल इनर्जीमा चाहिँ हामी निकाल्छौँ। Okay, our last product will be electrical energy. Our input will be energy, kinetic energy or pressure energy or potential energy of the water, and then we will get the electrical energy from hydropower power house. Okay, power house चाहिँ हामी चाहिँ त्यो चाहिँ निकाल्छौँ। अब यसमा चाहिँ अब हाम्रो चाहिँ पावर हाउसमा चाहिँ अब हामी चाहिँ कस्तो खालको टर्बाइन राख्छौँ, एउटा टर्बाइनको कुरा गर्छौँ। अर्को जेनेरेटर चाहिँ त्यो सिङ्क्रोनस र एसिङ्क्रोनस जेनेरेटर भन्छ, जेनेरेटर कस्तो कस्तो खालको हुन्छ भन्ने कुराहरू गर्छौँ। अनि अर्को चाहिँ तपाईँको चाहिँ के भन्छ टर्बाइनको डिजाइन, हामी चाहिँ टर्बाइन चाहिँ अब हामीले चाहिँ के कुरा गरिसक्यौँ, म्युट राख्नु होला है सबैले। टर्बाइनको चाहिँ हामी चाहिँ जेनेरेटर चाहिँ तपाईँको चाहिँ के त भन्दाखेरि टर्बाइनमा चाहिँ हामी चाहिँ अस्ति पढिसकेका छौँ च्याप्टर 1मै, तपाईँलाई चाहिँ धेरै आइडिया होस् त्यहाँ भनेर चाहिँ हामी इम्पल्स टर्बाइन र रियाक्टिभ टर्बाइन भनेर भनेका थियौँ। अनि रियाक्टिभ टर्बाइनमा चाहिँ Kaplan turbine, Francis turbine, propeller टर्बाइनको कुरा गरेका थियौँ भने इम्पल्स टर्बाइनमा हामी पेल्टन टर्बाइनको कुरा गरेका थियौँ। ओके, अनि त्यो टर्बाइनहरूको चाहिँ डिजाइन कसरी गर्ने त, अब हामी चाहिँ यसमा चाहिँ डिजाइनको कुराहरू चाहिँ कसरी डिजाइन गर्ने भन्ने कुराहरू गर्छौँ। अनि त्यो टर्बाइनहरूको चाहिँ तपाईँको चाहिँ के भन्छ क्यारेक्टरिस्टिक्स भन्छ, पर्फर्मेन्स क्यारेक्टरिस्टिक्स भनेको त्यसको इफिसियन्सी हामी चाहिँ भन्छौँ नि। अब हामीले चाहिँ पानी बढाउँदै गयो भने चाहिँ सर्टेन त्यसको रोटेसनल स्पिड पनि बढ्छ, अनि कुन स्पिडमा त्यसको चाहिँ म्याक्सिमम् इफिसियन्सी हुन्छ, त्यो म्याक्सिमम् इफिसियन्सीलाई हामी चाहिँ के भन्दाखेरि रेटेड इफिसियन्सी भन्छौँ। अनि तपाईँको चाहिँ अर्को चाहिँ तपाईँको चाहिँ त्यो रोटेसनल स्पिड जुन बेला चाहिँ म्याक्सिमम् इफिसियन्सी हुन्छ त्यसलाई चाहिँ हामी चाहिँ रेटेड स्पिड भनेर भन्छौँ। अनि जुन बेला चाहिँ त्यो डिस्चार्ज हामी पठाउँदाखेरि म्याक्सिमम् हुन्छ त्यो बेला चाहिँ तपाईँको चाहिँ के हुन्छ भने हामी चाहिँ रेटेड डिस्चार्ज भनेर भन्छौँ। अब त्योभन्दा तल माथि भयो भने पानी चाहिँ फ्लो रेट फरक भयो, अथवा चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि ऊ चाहिँ स्पिडहरू फरक हुन थाल्यो भने त्यहाँ इफिसियन्सीहरू चाहिँ के हुन्छ ठ्याक्कै एउटै भइरहँदैन, efficiency also change, efficiency change हुन्छ। हो, त्यो कसरी चेन्ज हुन्छ त भन्ने कुरा चाहिँ हामी यो चाहिँ तपाईँको चाहिँ के भने पर्फर्मेन्स क्यारेक्टरिस्टिक्स, अब इफिसियन्सी भर्सेस तपाईँको चाहिँ फ्लो डिस्चार्ज भर्सेस तपाईँको चाहिँ रोटेसनल स्पिडको कुराहरू चाहिँ गर्ने, त्यसको चाहिँ ग्राफ कसरी फरक हुँदो रहेछ, कति कति पर्सेन्टेज फरक हुन्छ भन्ने चाहिँ जुन क्यालकुलेसनहरू गरेर हामी चाहिँ ल्याबमै टेस्ट गरेर चाहिँ हामी गर्छौँ, ल्याब टेस्टमै गरेर चाहिँ गर्छौँ, त्यसलाई हामी पर्फर्मेन्स क्यारेक्टरिस्टिक टेस्ट भनेर भन्छौँ। त्यो कुराहरू चाहिँ हामी गर्छौँ। त्यसपछि अब टर्बाइनको स्पेसिफिक स्पिड भनेको के हो त्यो कुराहरू पनि हामी कुरा गरौँला। त्यसपछि चाहिँ तपाईँको चाहिँ टर्बाइनको टाइप्समा चाहिँ बल्ब ड्राफ्ट टेल, यो चाहिँ तपाईँको चाहिँ टेललेस क्यानल त अस्ति हामी पढि नै सकेका छौँ, त्यसमा चाहिँ धेरै हामी जान्दैनौँ। अर्को चाहिँ तपाईँको चाहिँ के भने पम्प्सहरूको पनि कुरा गर्छौँ, किनभने हामी चाहिँ अस्ति पम्प स्टोरेज हाइड्रो पावर प्रोजेक्टको कुरा गरेका थियौँ। पम्प स्टोरेज हाइड्रो पावर प्रोजेक्टमा हामी के गर्छौँ त भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ अब हामी सेन्ट्रिफ्युगल पम्प्स अथवा चाहिँ रेसिप्रोकेटिङ पम्प प्रयोग गर्नुपर्ने हुन्छ। त्यो पम्पको क्यारेक्टरिस्टिक के, अनि रेसिप्रोकेटिङ र तपाईँको चाहिँ उसको चाहिँ पम्पको चाहिँ फरकहरू चाहिँ के के छ त, सेन्ट्रिफ्युगल पम्पको चाहिँ फरक के छ भन्ने कुराहरू गर्छौँ। त्यसको पनि क्यारेक्टरिस्टिक्स कर्भहरू के हुन्छ त्यो कुरा पनि गर्छौँ। र त्यसपछि हामी चाहिँ अर्को चाहिँ के भने गभर्नर भन्ने हुन्छ, त्यो चाहिँ हामी चाहिँ टर्बाइनमा चाहिँ फ्लो घटाउने बढाउने काम चाहिँ गर्ने कसले गर्छ भन्दाखेरि गभर्नरले गर्छ। त्यो किन गभर्नर चाहियो र कसरी काम गर्छ भन्ने कुराहरू गर्छौँ। त्यसपछि हामी पावर हाउसको कुराहरू गर्छौँ। पावर हाउस अब त्यो सबै चिज कहाँ रहन्छ, पावर हाउसमा रहन्छ। पावर हाउसमा के के कुराहरू हुनुपर्छ भन्ने कुरा चाहिँ हामी चाहिँ पावर हाउसको कुरा पनि गर्छौँ। सुनिन्छ? सुनिरहेछ? मैले बोलेको कुरा सुनिरहेछ?
सुनिरहेछ।
सुनिरहेछ। ल ओके गुड। आज मैले चाहिँ यहाँ माइक्रोफोन नल्याएको भएर सुनिरहेछ भने ठिक छ। ल माइक्रोफोन मैले लिएर आएन, हेडफोन मैले लिएर आएन, त्यही भएर यो कुराहरू चाहिँ मैले चाहिँ भनेँ। ओके, अब हामी चाहिँ आज चाहिँ फटाफट चाहिँ किन भन्दाखेरि यो च्याप्टर चाहिँ आज त सकिँदैन, यसलाई चाहिँ के भने करिब करिब 3 च्याप्टर चाहिँ 3 लेक्चर जति चाहिन्छ। आज हामी चाहिँ के भन्दाखेरि बेसिक कुराहरू गर्छौँ र त्यसपछि चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ क्यारेक्टरिस्टिक्स कर्भ निकाल्ने कुराहरू अथवा चाहिँ तपाईँको चाहिँ प्र्याक्टिकल ओरिएन्टेड गरेर चाहिँ पढाउँछु। तपाईँलाई प्र्याक्टिकल बुधबारदेखि सुरु हुन्छ भनेको छ, प्र्याक्टिकल चाहिँ बुधबार सुरु हुने भएकोले चाहिँ मैले अब प्र्याक्टिकलको हिसाबले पनि मलाई पढाउनु भनेर चाहिँ तपाईँको चाहिँ अमित सरले भनेको भएर चाहिँ मैले त्यतातिर चाहिँ गएँ आज। ओके, सबभन्दा पहिला चाहिँ अब चाहिँ के त भन्दाखेरि यो हाइड्रोमेकानिकल मेसिन्स, हाइड्रोमेकानिकल मेसिन्स भनेको अघि नै भनिसकेँ टर्बाइन्स एन्ड जेनेरेटर्स। अब हाइड्रोमेकानिकल, हाइड्रोलाई चाहिँ तपाईँको मेकानिकल इनर्जीमा कन्भर्ट गर्ने मेसिन्सलाई चाहिँ अब हामी के भन्छ त टर्बाइन्स भनेर भन्छौँ। यसलाई कुनै कुनै किताबमा यसलाई चाहिँ रनर पनि भन्छ। They are mechanical machine to transfer the water energy. That water energy के हुनसक्छ, potential energy, flowing energy, kinetic energy, अर्को चाहिँ प्रेसर इनर्जी हुनसक्छ। All this energy of the water it is use to transform into the mechanical energy through the turbines. टर्बाइन्सबाट गर्छ, त्यसलाई रनर पनि भन्छ भन्ने कुराहरू गर्यो। The rotational energy is transferred to the generator through the power shaft that is connecting rod and the flywheel भन्छ। यो चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि to run the generator smoothly for electricity production. तपाईँले चाहिँ फ्लाइव्हिल पनि पढिसक्नु भएको छ फिजिक्समा। यो चाहिँ यहाँ पिक्चरमा मैले के देखाएको भने वाटर भयो, यो चाहिँ प्रोपेलर टाइपको टर्बाइनको छ, यहाँ देखिया होला तपाईँले। अब यहाँ चाहिँ पानीको चाहिँ जुन चाहिँ फोर्स, पानीको चाहिँ काइनेटिक इनर्जी, पानीको प्रेसर फोर्सले चाहिँ के गर्छ भने यसलाई चाहिँ यो स्ट्राइक गर्छ रनर ब्लेडमा, रनर ब्लेड भन्छौँ। त्यो रनर ब्लेडमा चाहिँ स्ट्राइक गरेपछि यहाँ चाहिँ तपाईँको चाहिँ force, kinetic flowing water, pressure फोर्सले चाहिँ के गर्छ त भन्दाखेरि यो रोटेसनल हुन थाल्छ। यो चाहिँ मेकानिकल इनर्जी प्रडक्सन हुन्छ। यहाँ यो रोटेसन भएपछि अब जेनेरेटर हामी जनरली माथि राखेको हुन्छ, त्यो चाहिँ तपाईँको चाहिँ यो रोटेसनल इनर्जीलाई चाहिँ तपाईँ कनेक्ट गर्नको लागि, जेनेरेटरसँग कनेक्ट गर्नको लागि हामीले चाहिँ के भने रड हुन्छ, त्यसलाई कनेक्टिङ रड भनेर भन्छ। ओके, कनेक्टिङ रड हुन्छ, त्यसको माथि चाहिँ तपाईँको चाहिँ फ्लाइव्हिल पनि राखेको हुन्छ। अनि तपाईँको चाहिँ त्यो जेनेरेटरमा चाहिँ के हुन्छ, रोटेसन गर्छ। अब जेनेरेटरभित्र के हुन्छ त भन्दाखेरि तपाईँले चाहिँ इलेक्ट्रिसिटीमा पढिसक्नु भएको छ माइकल फ्याराडे प्रिन्सिपल। त्यसमा के हुन्छ त भन्दाखेरि स्ट्रङ म्याग्नेटिक फिल्ड हुन्छ। त्यो स्ट्रङ म्याग्नेटिक फिल्ड चाहिँ तपाईँको चाहिँ अब के त भन्दाखेरि number of magnetic pair poles भनेको ठुलो स्ट्रङ म्याग्नेटिक भनेको नर्थ साउथ नर्थ साउथ हुन्छ। त्यस्तोलाई चाहिँ एउटा चाहिँ नर्थ साउथलाई चाहिँ हामी वान म्याग्नेटिक पेयर पोल्स भन्छौँ, पेयर भयो। त्यस्तो चाहिँ के भने 8-10वटा, 8देखि 10वटा चाहिँ तपाईँको चाहिँ के भने त्यस्तो म्याग्नेटहरू राखेको हुन्छ, एक आपसमा चाहिँ राखेर गरेको हुन्छ। अनि त्यसले चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि त्यो भित्र चाहिँ तपाईँको चाहिँ हाम्रो कोइलहरू, इलेक्ट्रिक कोइल, फेरोम्याग्नेटिक सब्सटेन्स भनेको आइरनमा चाहिँ तपाईँको चाहिँ हाम्रो कोइलहरू चाहिँ तपाईँको चाहिँ के भने वायरहरू चाहिँ बेन्डिङ गरेर त्यसलाई चाहिँ हाई स्पिडमा, यो जति चाहिँ स्पिडमा रोटेट हुन्छ त्यति नै स्पिडमा चाहिँ रोटेसन गरेर चाहिँ तपाईँले चाहिँ के भन्दाखेरि जेनेरेटरबाट इलेक्ट्रिसिटी प्रडक्सन गर्छौँ। ओके, अब त्यसमा फ्लाइव्हिल किन राखिन्छ भने त्यो फ्लाइव्हिल राखेपछि त्यसको मोमेन्ट अफ इनर्सियाले गर्दाखेरि त्यहाँ चाहिँ स्मुथ रोटेसनल हुन्छ। अलिअलि यहाँ फ्लो चाहिँ तलमाथि केही भइहाल्यो भने, झट्का दिइहाल्यो भने तपाईँको चाहिँ त्यो फ्लाइव्हिलले चाहिँ के हुन्छ, त्यसलाई चाहिँ इनर्सिया फोर्सले गर्दाखेरि त्यो चाहिँ स्मुथ रोटेसनल फोर्स दिन्छ। त्यसैले चाहिँ हामी चाहिँ के गर्छौँ त फ्लाइव्हिल समेत राख्छौँ भन्ने कुरा चाहिँ मैले गर्न खोजेको। Okay, the turbines are developed. The turbines are developed from the water wheels in the water mills used for the ore crushing भनेको यो खनिज पदार्थ crushing and the flour mills भनेको it is तपाईँको यहाँ भन्न खोजेको के त भन्दाखेरि यो हाम्रो चाहिँ धेरै वर्ष पहिला चाहिँ तपाईँको 400देखि 500 वर्ष अगाडि नै चाहिँ के त भन्दाखेरि पानीको चाहिँ फोर्सलाई चाहिँ युज गरेर वाटर मिल्स भन्छ, पानी घट्ट भन्छ। त्यो पानी घट्टबाट चाहिँ तपाईँको चाहिँ के त भन्दाखेरि त्यतिखेर चाहिँ अब खनिज पदार्थको चाहिँ कोर्स भन्छ, त्यो चाहिँ त्यसलाई क्रस गर्नको लागि अथवा चाहिँ हाम्रो चाहिँ के भने खानी उद्योगहरूमा चाहिँ जुन चाहिँ खनिज पदार्थ माइन्सबाट खानीबाट ल्याउँछ अनि त्यसलाई चाहिँ टुक्रा टुक्रा पार्नको लागि यस्तो चाहिँ तपाईँको चाहिँ के भने वाटर मिल्सहरू प्रयोग गर्थे। त्यस्तै चाहिँ तपाईँको चाहिँ के भने अन्नहरू चाहिँ तपाईँको चाहिँ गहुँ मकै त्यस्तै चाहिँ अन्नहरू पिस्नको लागि पनि चाहिँ हाम्रो चाहिँ के त भन्दाखेरि परापूर्वकालमा चाहिँ तपाईँको 400-500 वर्ष अगाडिदेखि नै यस्तो चाहिँ वाटरको इनर्जी युज गर्थे। त्यो पानी घट्ट भन्छौँ, त्यसलाई चाहिँ वाटर मिल्स भन्छौँ। र त्यसको चाहिँ अब हाम्रो चाहिँ टर्बाइन भनेको चाहिँ के भन्दाखेरि त्यो वाटर मिल्सको चाहिँ डेभलप फर्म हो। त्यसको चाहिँ तपाईँको चाहिँ अझ राम्रो त्यसलाई चाहिँ परिमार्जित गरेर एकदम चाहिँ राम्रो बनाएकोलाई चाहिँ हामी चाहिँ टर्बाइन्स भनेर भन्छौँ भन्ने खालको कुराहरू गऱ्यौँ। ओके, अब अहिलेको केसमा चाहिँ मैले के देखाएँ यहाँ टर्बाइन, तपाईँको चाहिँ यो चाहिँ टर्बाइन चाहिँ यो एक्सियल टर्बाइन पनि भन्छ यसलाई, प्रोपेलर टर्बाइनको मैले देखाएँ। अब यसमा चाहिँ के भने फ्लो एलोङ the एक्सिसमा हुन्छ अथवा चाहिँ यो चाहिँ एक्सिसमा हुन्छ र चाहिँ यो चाहिँ रोटेसनल चाहिँ तपाईँको चाहिँ के भने रोटेसन कहाँ हुन्छ त भने भर्टिकल एक्सिसमा रोटेसन हुन्छ यो। अब अर्को चाहिँ पेल्टन व्हिलको देखाउन खोजिरहेको छु तपाईँलाई चाहिँ यो हाई हेड हाइड्रो पावर प्रोजेक्टमा, अहिलेको लो हेड हाइड्रो पावर प्रोजेक्ट भयो, हाई हेड हाइड्रो पावर प्रोजेक्टमा चाहिँ हामी के गर्छौँ त भन्दाखेरि यस्तो चाहिँ तपाईँको चाहिँ अब रिजर्भर बनाउने, अनि त्यसपछि तपाईँको चाहिँ पेन्स यो चाहिँ हाम्रो चाहिँ के अरे हेडरेस टनेल बनाउने र पाइप राख्ने। त्यसपछि चाहिँ यहाँ तपाईँको चाहिँ के हुन्छ भने सर्ज ट्याङ्क राख्ने, त्यो अस्ति हामीले कुरा गरिसक्यौँ। पेनस्टक पाइप हुन्छ, त्यो पेनस्टक पाइपको अगाडि चाहिँ गेट राखेर त्यसपछि हामी चाहिँ के गर्छौँ भन्दाखेरि यहाँ चाहिँ हामी चाहिँ गेट राख्ने। गेट राखिसकेपछि हाम्रो चाहिँ के त भन्दाखेरि अब चाहिँ त्यहाँबाट चाहिँ हामी Pelton wheel high head hydro power प्रोजेक्टमा भयो भने पेल्टन व्हील गर्छौँ। यसमा चाहिँ के गर्छौँ त पानीको फोरा यहाँ निकाल्छौँ एटमोस्फेरिक प्रेसरमा, अनि चाहिँ यो एटमोस्फेरिक प्रेसरमा all the energy of the flowing water is converted into kinetic energy and then that the water jet अथवा चाहिँ नजल जेट भन्छ, it is strike on the runner blade of the turbine. टर्बाइनमा rotate हुन्छ, त्यो हाई स्पिडमा चाहिँ त्यसलाई चाहिँ ठोक्दाखेरि चाहिँ के हुन्छ त अब टर्बाइन रोटेसन हुन्छ र अब हुन थाल्छ, मेकानिकल इनर्जी प्रडक्सन भयो। त्यो रोटेसनल इनर्जी अथवा mechanical energy it is supply to the तपाईँको चाहिँ जेनेरेटर। जेनेरेटर यसको होराइजेन्टलमा राखेको छ, होराइजेन्टल डिरेक्सनमा राखेको छ, जेनेरेटरमा राख्छ। चाहिँ अब हाम्रो चाहिँ के हुन्छ त पावर इलेक्ट्रिकल इनर्जी निस्किन्छ, त्यसलाई चाहिँ स्टेप अप ट्रान्सफर्मरबाट चाहिँ अब ट्रान्समिसन लाइनमा पठाइदियो र त्यसपछि ट्रान्समिसन लाइनले चाहिँ अब तपाईँ हाम्रो घर नजिकै चाहिँ के त भन्दाखेरि त्यसलाई चाहिँ पावर सप्लाई गर्छ। त्यो कुराहरू अस्ति हामीले चाहिँ च्याप्टर 1 मा पढिसक्यौँ। ओके, अब तपाईँलाई चाहिँ यो आइडिया होस् भन्ने हिसाबले चाहिँ मैले अलिकति यहाँ पावर हाउसको चाहिँ यो होराइजेन्टल एक्सिस र भर्टिकल एक्सिसको कुरा गर्न खोजिरहेको छु। यहाँ चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि यो पावर हाउसको चाहिँ यस्तो कुरा गरेको छ। यहाँ चाहिँ तपाईँको चाहिँ भर्टिकल एक्सिस अफ रोटेसन भनेको यो भयो, यहाँ तल चाहिँ पानी स्ट्राइक गर्ने, यहाँ चाहिँ पेल्टन व्हीलमा चाहिँ एउटा मात्र नभइकन चाहिँ जेट वाटर जेट एउटा मात्र नभइकन हामीले म्याक्सिमम् 6वटासम्म राख्न सकिन्छ। यसको पनि कारण छ किन हो 6वटा राख्ने त भन्ने कुरा चाहिँ म तपाईँलाई चाहिँ पछि भनौँला, यो चाहिँ हामी चाहिँ स्लाइडमै पढ्छौँ। अनि तपाईँको चाहिँ यस्तो चाहिँ अब के हुन्छ त यो चाहिँ पेल्टन व्हील टर्बाइन भयो, यो फ्रान्सिस टर्बाइन भयो। फ्रान्सिस टर्बाइनमा चाहिँ के हुन्छ भने यस्तो वाटर जेट हुँदैन, यहाँ चाहिँ तपाईँको चाहिँ स्पाइरल केजिङ हुन्छ, अनि त्यहाँबाट चाहिँ तपाईँको चाहिँ पानी छिराएर यहाँ चाहिँ टेल रेसबाट पानी निकाल्छौँ। यो चाहिँ पावर हाउसको कम्पोनेन्टहरूको कुराहरू चाहिँ तपाईँहरूलाई चाहिँ म पछि पढाउँछु। अब पावर हाउसमा चाहिँ यस्तो हुन्छ, हेर्नुहोस् यो पावर हाउसको चाहिँ तपाईँको चाहिँ यहाँ रहेको यो जेनेरेटर फ्लोर भन्छ, योभन्दा मुनि चाहिँ जेनेरेटर छ, त्योभन्दा मुनि चाहिँ टर्बाइन राखेको हुन्छ। यस्तो चाहिँ भर्टिकल टाइपकोमा चाहिँ यस्तो खालको हुन्छ भने होराइजेन्टल टाइपकोमा चाहिँ यस्तो हुन्छ। हेर्नुहोस् होराइजेन्टल टाइपमा चाहिँ पेनस्टक पाइप आयो, पेनस्टक पाइपबाट स्पाइरल केजिङ भयो, यहाँ टर्बाइन यहाँ भयो, टर्बाइन रोटेट भएपछि यहाँ नजिकै चाहिँ होराइजेन्टल कनेक्टिङ रड होराइजेन्टल डिरेक्सनमा राख्छ र त्यसपछि जेनेरेटर यहाँ फिक्स गरेको हुन्छ र जेनेरेटर पनि रोटेट भएपछि यहाँबाट चाहिँ तपाईँको चाहिँ के हुन्छ त इलेक्ट्रिक पावर चाहिँ निस्किन्छ र त्यो पावर चाहिँ तपाईँको चाहिँ हाम्रो अघि भने जस्तो स्विच यार्ड, त्यसपछि चाहिँ हाम्रो चाहिँ सब स्टेसनसम्म चाहिँ ट्रान्समिसन लाइनबाट आउँछ। त्यो कुराहरू गऱ्यौँ। ओके, अब त्यो जेनेरेटरभित्र कस्तो हुन्छ त भन्दाखेरि तपाईँले चाहिँ यहाँ देखाएको यो चाहिँ तपाईँको चाहिँ क्वाइलै क्वाइल हुन्छ। हेर्दाखेरि चाहिँ हामीले चाहिँ के भने अलमोस्ट सबै हेर्दाखेरि क्वाइल हुन्छ। केही क्वाइलहरू चाहिँ त्यसलाई चाहिँ म्याग्नेटिक इलेक्ट्रोम्याग्नेटिक फिल्ड क्रिएट गर्नलाई हुन्छ भने केही क्वाइल चाहिँ त्यसमा चाहिँ रोटेसन गर्ने, अनि त्यहाँबाट चाहिँ तपाईँको चाहिँ के त भन्दाखेरि you will get the electric energy from rotational energy. हाम्रो चाहिँ माइकल फ्याराडेज प्रिन्सिपल अनुसार चाहिँ हुन्छ। यो फिजिक्समा तपाईँहरूले पढिसक्नु भएको छ, त्यही अनुसार चाहिँ हुन्छ भन्ने मैले यहाँ पिक्चर मात्र देखाएँ। अब हामी चाहिँ के गर्छौँ त भन्दाखेरि वान बाई वान चाहिँ एकदम क्विकली आज चाहिँ तपाईँहरूलाई चाहिँ यो न्युमेरिकल प्रब्लम चाहिँ एक्सर्साइजहरू गर्नुपर्ने यो कुराहरू छ। अब यो चाहिँ पछि डिजाइन गरौँला। आज चाहिँ हामी चाहिँ के भन्दाखेरि अलिकति क्विकली चाहिँ टर्बाइनहरू चाहिँ कस्तो टाइपको टर्बाइन चुज गर्ने के हो भन्ने कुरा चाहिँ गर्छौँ। ओके, अब तपाईँको चाहिँ के भने types of turbine based upon the pressure, प्रेसरको हिसाबले चाहिँ हामी चाहिँ एउटा चाहिँ इम्पल्स टर्बाइन भन्छौँ, अर्को चाहिँ रियाक्टिभ टर्बाइन भन्छौँ। इम्पल्स टर्बाइन भनेको के त भन्दाखेरि all the of the energy, तपाईँको चाहिँ के त भन्दाखेरि energy is first converted into तपाईँको चाहिँ वाटर जेटमा कन्भर्ट गर्छौँ भनेको all the energy of the flowing water that is pressure energy is converted into kinetic energy in the form of water jet issuing from the nozzle, एउटा चाहिँ तपाईँको चाहिँ फोराबाट निकालेको हुन्छ। And hitting the wheels fans runner flow in the atmospheric pressure. Atmospheric pressure भनेको तपाईँको चाहिँ यहाँ चाहिँ पानी चाहिँ यस्तो चाहिँ फोराबाट चाहिँ हामी चाहिँ पानी निकाल्छौँ र चाहिँ यो पानी चाहिँ फोरा चाहिँ तपाईँको एटमोस्फेरिक प्रेसरमा आउँछ र एटमोस्फेरिक प्रेसर भनेको फ्री अब हाम्रो चाहिँ एटमोस्फियरमा चाहिँ निकाल्ने र त्यसले चाहिँ तपाईँको चाहिँ रनर ब्लेड भन्छ, यो चाहिँ ब्लेडमा चाहिँ यहाँ चाहिँ स्ट्राइक गर्छ अनि त्यसपछि रोटेसन हुन्छ। यो चाहिँ मैले चाहिँ त्यसैको पिक्चरहरू राख्नु खोजेको। यसलाई चाहिँ हामी पेल्टन व्हील भनेर भन्छौँ र चाहिँ त्यो पेल्टन भन्ने चाहिँ वैज्ञानिकले निकालेको भएर त्यसलाई पेल्टन व्हील भनेर भन्छ। र चाहिँ यो तपाईँको चाहिँ के त भन्दाखेरि it is impulse turbine, यसलाई चाहिँ इम्पल्स टर्बाइन भनेर भन्छौँ। त्यहाँ प्रेसर चाहिँ जहाँ चाहिँ टर्बाइनको अगाडि चाहिँ त्यहाँ चाहिँ प्रेसर चाहिँ हुँदैन, एटमोस्फेरिक प्रेसर हुन्छ भन्ने कुरा चाहिँ गर्नु खोजेको। अब रियाक्टिभ टर्बाइन भनेको के त भन्दाखेरि रियाक्टिभ टर्बाइनमा चाहिँ हाम्रो चाहिँ अस्ति पनि भनिसकेका छौँ तपाईँले चाहिँ रियाक्टिभ टर्बाइनमा चाहिँ त्यस्तो चाहिँ फ्लो जेट बनाउँदैनौँ। त्यहाँ चाहिँ अब हामी चाहिँ के भन्दाखेरि पेनस्टक पाइपबाट चाहिँ जुन हामी स्पाइरल केजिङ थ्रुबाट हामी चाहिँ टर्बाइनमा चाहिँ के अरे वाटर सप्लाई गर्छौँ र त्यसले चाहिँ त्यहाँ त्यही भएर चाहिँ त्यो ठाउँमा चाहिँ के भन्छ हाई प्रेसर फ्लो हुन्छ। र चाहिँ अब हाम्रो रियाक्टिभ टर्बाइनमा चाहिँ अस्ति पनि भनिसक्यौँ फ्रान्सिस टर्बाइन, काप्लान टर्बाइन, अर्को चाहिँ तपाईँको चाहिँ के त भन्दाखेरि propeller turbine. All are turbines are they are known as a reactive turbine, त्यसमा चाहिँ रियाक्टिभ टर्बाइन हुन्छ। ओके, अब बेस्ड अपन the head, हेडको अनुसार अस्ति पनि हामी च्याप्टर 1 मा पढिसकेका छौँ। हामी चाहिँ low head, medium head, High head, very high head प्रोजेक्टहरू भनेर भन्छौँ, डिपेन्डिङ हेडको आधारमा। ओके, अब नेट हेड भनेको चाहिँ यहाँ नेटको कुरा हो। Net head of hydro power project, यदि कुनै हाइड्रो पावर प्रोजेक्टमा तपाईँको चाहिँ नेट हेड 2 देखि 15 मिटर छ भनेको नेट हेड त्यस्तो छ भने अब त्यसमा चाहिँ सर म पेल्टन व्हिल राख्छु भन्यो भने पेल्टन टर्बाइनले काम गर्दैन। ओके, त्यो ठाउँमा चाहिँ काम गर्ने चाहिँ टर्बाइन कस्तो हुन्छ त भन्दाखेरि propeller type turbine, that is Kaplan turbine अथवा चाहिँ तपाईँको चाहिँ प्रोपेलर टाइपको टर्बाइनले चाहिँ काम गर्छ, जहाँ चाहिँ एक्सियल फ्लो हुन्छ। भनेको चाहिँ प्रोपेलर टाइपको टर्बाइन भनेको यस्तो टाइपको चाहिँ टर्बाइन यो काप्लान टर्बाइन भयो, यो तलको चाहिँ प्रोपेलर टर्बाइन भयो, जहाँ चाहिँ फ्लो हुँदाखेरि एलोङ the axis हुन्छ र चाहिँ यो चाहिँ तपाईँको चाहिँ रोटेसन हुन्छ। यहाँ पनि त्यही हो, यो चाहिँ तपाईँको चाहिँ यहाँ पानी हुँदाखेरि यसरी पानी चाहिँ यताबाट जान्छ र चाहिँ तपाईँको चाहिँ यो रोटेसनल हुन्छ। यसलाई चाहिँ अब हामी चाहिँ के भन्छौँ त भन्दाखेरि प्रोपेलर टर्बाइन भनेर भन्छौँ अथवा काप्लान टर्बाइन भन्छौँ। They are used for the तपाईँको चाहिँ के त भन्दाखेरि चाहिँ for low head hydro power project. त्यसैले लो हेड हाइड्रो पावर प्रोजेक्टमा चाहिँ युज हुने चाहिँ जुन चाहिँ प्रोपेलर टाइप र तपाईँको चाहिँ काप्लान टर्बाइनलाई चाहिँ कहिलेकाहीँ चाहिँ हामी high discharge low head turbine भनेर भन्छौँ। डिस्चार्ज धेरै चाहिने र हेड थोरै भए पनि पुग्ने त्यस्तो चाहिँ टाइपको चाहिँ टर्बाइन हुन्छ। सर म यसमा चाहिँ अर्को चाहिँ तपाईँको चाहिँ के भने पेल्टन टर्बाइन राख्छु हुन्छ भन्यो भने हुँदैन, त्यो चाहिँ चल्दैन। त्यसरी चाहिँ हाइड्रो पावर चाहिँ तपाईँले निकाल्न सक्नुहुन्न। अर्को मिडियम हेड हाइड्रो पावर प्रोजेक्टमा के गर्ने त भन्दाखेरि medium head hydro power project भनेको 16 मिटरदेखि 70 मिटरसम्मकोमा भयो भने त्यहाँ चाहिँ अब काप्लान टर्बाइन अथवा फ्रान्सिस टर्बाइन राख्न सकिन्छ। त्यहाँ पनि रियाक्टिभ टर्बाइन हुन्छ र त्यसमा चाहिँ तपाईँको चाहिँ काप्लान टर्बाइन र फ्रान्सिस टर्बाइन भनेको काप्लान त मैले अघि नै देखाइसकेँ, अनि तपाईँको चाहिँ फ्रान्सिस टर्बाइन भनेको यस्तो खालको टर्बाइन हुन्छ जुन चाहिँ तपाईँको चाहिँ के भने रेडियल डिरेक्सनमा पानी चाहिँ जाने बेला फ्लो हुने रेडियल डिरेक्सनमा फ्लो हुन्छ र चाहिँ तपाईँको चाहिँ यता चाहिँ ड्राफ्ट ट्युबबाट निस्किन्छ। ओके, यसलाई चाहिँ medium discharge medium head turbine पनि भन्छ। अब हाई हेडमा भयो भने यदि चाहिँ हेडको नेट हेड चाहिँ तपाईँको 71 देखि 500 मिटर छ भने त्यसलाई हाई हेड भन्छौँ। त्यस्तो जोनमा चाहिँ फ्रान्सिस टर्बाइन र काप्लान टर्बाइन सरी पेल्टन टर्बाइनले काम गर्छ। फ्रान्सिस टर्बाइन र पेल्टन टर्बाइन हुन्छ, त्यहाँ चाहिँ राख्न सकिन्छ। अब very high head hydro power project भयो भने भनेको ग्रेटर देन 500 मिटर भने पेल्टन टर्बाइन पनि राख्न सकिन्छ। त्यसलाई चाहिँ हामी चाहिँ low discharge high head turbine भनेर भन्छौँ भन्ने कुरा चाहिँ यहाँ गरेँ। त्यसो भए सर अब कस्तो लिने त, कुन टर्बाइन लिने त भनेको चाहिँ फेरि तपाईँलाई चाहिँ कन्फ्युज हुन्छ, त्यो टर्बाइन चाहिँ सेलेक्सन कसरी गर्ने भन्ने कुरा चाहिँ अब हामी जान्छौँ। ओके, कहिलेकाहीँ तपाईँलाई चाहिँ इक्जाममा चाहिँ सोध्न सक्छ, सर यो चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ भर्टिकल डिरेक्सनमा राख्यो, हो यसरी राख्यो, यहाँ चाहिँ तपाईँको चाहिँ यसरी राख्यो, अब चाहिँ तपाईँको चाहिँ भर्टिकल डिरेक्सन र होराइजेन्टल डिरेक्सनमा राख्दाखेरि चाहिँ केही फरक पर्छ, पावर प्रोडक्सनमा फरक पर्छ कि पर्दैन भनेर चाहिँ धेरै क्वेसनहरू सोध्ने गरेको छ मलाई। र त्यसो भन्दाखेरि चाहिँ म के भन्छु भन्दाखेरि if head and discharge are same, head र डिस्चार्ज चाहिँ तपाईँले चाहिँ फिक्स गर्नुभएको छ भने तपाईँले चाहिँ टर्बाइन चाहिँ चाहे भर्टिकल एक्सिसमा यसरी राख्नुहोस् चाहे होराइजेन्टल यसरी राख्नुहोस्, डजन्ट म्याटर। तपाईँको चाहिँ के त भन्दाखेरि सेम चाहिँ तपाईँको चाहिँ पावर प्रोडक्सन गर्छ, it doesn't matter for the turbine for in the case of power production. तर त्यसले कहाँ असर पर्छ भन्दाखेरि तपाईँको पावर हाउसको साइज, पावर हाउसको डाइमेन्सनमा चाहिँ तपाईँको चाहिँ अलिकति असर पर्छ। त्यो हामी चाहिँ पावर हाउसको डाइमेन्सन अथवा पावर हाउस साइजिङको कुरा गर्ने बेला चाहिँ हामी त्यहाँ कुरा गरौँला। त्यसैले चाहिँ तपाईँको चाहिँ यो टर्बाइन चाहिँ के भने अलाइनमेन्ट भन्छ। टर्बाइनको चाहिँ यो चाहिँ के भने अलाइनमेन्ट चाहे भर्टिकल होस् चाहे होराइजेन्टल होस्, it doesn't matter. हेर्नुहोस् अब साइफन इन्टेक भयो भने चाहिँ यस्तो खालको चाहिँ उल्टो तरिकाले राखेको जस्तो देखिन्छ। यो चाहिँ तपाईँको चाहिँ जेनेरेटर यहाँ माथि छ, यो चाहिँ रोटेसन यहाँ पानी यहाँबाट जान्छ भित्रबाट, अनि तपाईँको चाहिँ के भने रोटेसन गर्छ र पानी चाहिँ यताबाट चाहिँ बाहिर जान्छ। यो साइफन इन्टेक भन्छ, साइफन टाइपको चाहिँ यसरी गरेको हुन्छ। ओके, अर्को चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि अलिकति इन्क्लाइन गर्दाखेरि पनि केही फरक पर्दैन, it doesn't matter. तपाईँको चाहिँ इन्क्लाइन होस् अथवा चाहिँ तपाईँको चाहिँ भर्टिकल होस् अथवा चाहिँ होराइजेन्टल होस्, डजन्ट म्याटर, त्यसले केही फरक पर्दैन। अर्को चाहिँ तपाईँले चाहिँ सोधिरहने चाहिँ एउटा अर्को क्वेसन के भन्दाखेरि डबल रेगुलेटर र सिङ्गल रेगुलेटर टर्बाइन्स भनेर भन्छ। त्यो भने के हो त भन्ने कुरा चाहिँ आउँछ। डबल रेगुलेटर र सिङ्गल रेगुलेटरमा चाहिँ कुरा गर्दाखेरि पहिला चाहिँ हामी बुझौँ। यहाँ चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्ने कुरा चाहिँ के भने कन्ट्रोलको मेकानिजम छ। हेर्नुहोस् यहाँ काप्लान टर्बाइनको दिएको छ, काप्लान टर्बाइनमा पानी यता आउँछ हाई प्रेसरमा रियाक्टिभ टर्बाइन, अब त्यहाँबाट चाहिँ आएको पानीलाई चाहिँ यहाँ चाहिँ के भने स्पाइरल केजिङ भन्छ। जुन टर्बाइनको छेउमा आइपुगेपछि यहाँ चाहिँ तपाईँको चाहिँ के भने भ्यारियल तपाईँको चाहिँ रेडियस भ्यारिएसन हुन्छ र चाहिँ तपाईँको चाहिँ यस्तो चाहिँ पेनस्टक पाइप चाहिँ यसरी चाहिँ तपाईँले बनाएको हुन्छ। र यहाँभित्र चाहिँ पानी पठाउन चाहिँ यहाँ छुट्टै गाइड भाइन भन्ने हुन्छ। हेर्नुहोस् यो गाइड भाइन भन्ने हुन्छ। यो गाइड भाइनले चाहिँ तपाईँको के भन्छ यो खोल्ने बन्द गर्ने चाहिँ कसले भने गभर्नरले गर्छ। अब त्यो गभर्नरको कुरा चाहिँ हामी पछि गरौँला। गभर्नरले गर्छ, कन्ट्रोल गर्न सकिन्छ। डिस्चार्ज चाहिँ फुल खोलिदियो भने यहाँबाट चाहिँ पुरा पानी जान्छ, फुल क्यापासिटीमा चाहिँ पानी चाहिँ तपाईँको चाहिँ गएपछि यहाँ रनर चाहिँ फास्ट घुम्ने अथवा यसले पावर प्रोडक्सन धेरै गर्ने भयो। अब तपाईँको चाहिँ यसलाई चाहिँ कम गर्नु पर्यो भने चाहिँ हामी चाहिँ कम पनि गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ चाहिँ त्यो चाहिँ फ्लो नपुग्ने हुन्छ, अथवा चाहिँ तपाईँको चाहिँ के त भन्दाखेरि पावर नचाहिने हुन्छ। लोड अवस्थामा के गर्छौँ भन्दाखेरि हाफ क्यापासिटीमा पनि चलाउनु पऱ्यो भने चाहिँ यहाँ चाहिँ गेट, यो चाहिँ तपाईँको चाहिँ गाइड भ्यान भन्छ, यो गाइड भ्यानको चाहिँ गेट चाहिँ ओपन क्लोज गरेर चाहिँ हामी चाहिँ के गर्छौँ त भन्दाखेरि यहाँबाट चाहिँ फ्लो कन्ट्रोल गरेको हुन्छ। यो छ, यसलाई चाहिँ यस्तो भयो, एउटा चाहिँ यो भयो। अर्को चाहिँ के त भन्दाखेरि हामीले चाहिँ यो टर्बाइनको स्पिडहरू, टर्बाइनको इफिसियन्सी स्पिडहरू चाहिँ अर्को कन्ट्रोल गर्ने के भने रनर ब्लेड। यो हेर्नुहोस् त, यो रनर ब्लेड भन्छ, यस्तो रनर ब्लेड राखेको हुन्छ, काप्लान टर्बाइनको देखाएको छु। अब यसमा चाहिँ के भने पानी यहाँबाट भित्र छिरेपछि यहाँ हुने, यो चाहिँ यो एङ्गल जुन भर्टिकलसँग एङ्गल बनाइरहेको छ, एङ्गललाई पनि तपाईँले चाहिँ के गर्नु कहिले चाहिँ एडजस्टेबल हुन सक्छ। यहाँ चाहिँ नट बोल्ट राखेको होला, यो ठाउँमा चाहिँ नट बोल्ट राखेको हुन्छ, त्यो नट बोल्टले चाहिँ तपाईँको चाहिँ के त भन्दाखेरि त्यो टर्बाइनको चाहिँ ब्लेडलाई चाहिँ तपाईँको चाहिँ एडजस्ट गर्न मिल्ने भनेको अलिकति रोटेट गरेर चाहिँ अलिक तल माथि सार्न मिल्ने हुन्छ। अनि तपाईँको चाहिँ के त भन्दाखेरि यसको इफिसियन्सी फरक हुन्छ, त्यो फरक भयो। त्यसरी दुईवटा गर्न सकिने भयो भने त्यसलाई चाहिँ हामी डबल रेगुलेटेड भनेर भन्छौँ, डबल रेगुलेटेड भनेर भन्छौँ। भने एउटा मात्र यहाँ चाहिँ यो चाहिँ के भने यो फिक्स छ, रनर ब्लेड चाहिँ तपाईँले एडजस्ट गर्न मिल्दैन, it is fixed, तपाईँले चाहिँ फिक्स गरेको छ। खालि चाहिँ यहाँको मात्र गाइड लाइन मात्र चाहिँ हामीले चाहिँ गर्ने, त्यसलाई चाहिँ मात्र चाहिँ रोटेट गर्ने अथवा त्यसलाई मात्र ओपन क्लोज गर्न मिल्ने गरिकन फ्लो चाहिँ कन्ट्रोल गर्ने चाहिँ त्यो मात्र राखेको छ र त्यसले चाहिँ स्पिड कम गर्छ भने हामी रेगुलेटेड भनेर भन्छौँ। त्यही कुरा चाहिँ मैले चाहिँ यहाँ लेखिदिएको सिङ्गल रेगुलेटर र डबल रेगुलेटर के हो भन्ने कुरा चाहिँ मैले यहाँ भने, म अलिकति छिटो गरेँ। अब आयो सर टर्बाइन चाहिँ सेलेक्सन गर्ने कसरी त? अघि भने चाहिँ त्यहाँ चाहिँ सर कुनै ठाउँमा चाहिँ फ्रान्सिस पनि हुन्छ, कुनै ठाउँमा काप्लान पनि हुन्छ भनेको छ। अनि तपाईँको चाहिँ के गर्ने हो त त्यो भन्ने कुरा चाहिँ गर्दाखेरि अब टर्बाइन सेलेक्सन गर्ने कुरा चाहिँ के हो त भन्दाखेरि मेनली चाहिँ तपाईँको चाहिँ टर्बाइन चाहिँ मेन चाहिँ के त भन्दाखेरि टर्बाइन सेलेक्सन गर्दाखेरि दुईवटा कुरा विचार गर्नुपर्छ। सबभन्दा पहिला चाहिँ त्यो एउटा टर्बाइनमा अथवा चाहिँ एउटा टर्बाइनमा चाहिँ त्यहाँ कति पानी भित्र जान्छ त, डिस्चार्ज कति हो, फ्लो रेट कति हो। अब फर इक्जाम्पल अस्ति हामीले चाहिँ हाम्रो प्रोजेक्ट नम्बर चाहिँ के अरे हाम्रो चाहिँ च्याप्टर नम्बर 3 मा चाहिँ प्रोजेक्ट प्लानिङ पढ्दाखेरि के भन्यौँ त, हाइड्रो पावर प्रोजेक्टको डिजाइन फ्लो कति हो भनेर भन्यो, Q40 लिने भन्यो। ल Q40 भनेको एउटा हाइड्रो पावर प्रोजेक्टमा Q40 भनेको 10 मिटर क्युब भनेर आयो। अब त्यो पावर हाउसमा चाहिँ कतिवटा टर्बाइन राख्ने गरेको छ त, त्यहाँ दुईवटा टर्बाइन राखेको छ भने एउटा टर्बाइनबाट कति पानी जान्छ भनेदेखि 5 मिटर क्युब पर सेकेन्ड जान्छ। अब तिनवटा राखेको छ भने 3.33 meter cube per second जान्छ। होइन एउटा मात्र टर्बाइन राखेको छ भने 10 मिटर क्युब पर सेकेन्ड जान्छ। त्यसैले सबभन्दा पहिला चाहिँ हाम्रो चाहिँ के भने टर्बाइन कस्तो राख्ने त, त्यहाँ कुन टर्बाइन राख्ने, फ्रान्सिस टर्बाइन राख्ने, काप्लान टर्बाइन राख्ने अथवा चाहिँ तपाईँको चाहिँ पेल्टन टर्बाइन राख्ने भन्ने कुरा चाहिँ फर्स्ट अफ अल केमा डिपेन्ड हुन्छ त, हेड। अघि नै हामी कुरा गऱ्यौँ, हेडमा डिपेन्ड हुने भयो, नेट हेड कति छ। अर्को चाहिँ त्यसमा चाहिँ डिस्चार्ज कति जान्छ त्यसमा चाहिँ भर पर्छ। ओके, त्यति मात्र होइन, अब तपाईँको चाहिँ के त भन्दाखेरि चाहिँ अर्को चाहिँ त्यसको चाहिँ के त भन्दाखेरि acceptance of the flow variation भन्छ, फ्लो भ्यारिएसनको एक्सेप्टेन्स र तपाईँको चाहिँ एक्सेप्टेन्स अफ हेड भ्यारिएसन भन्छ। फ्लो भ्यारिएसन र हेड भ्यारिएसन पनि हुन्छ। कसो किन हुन्छ त यो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ अब ठ्याक्कै जहिले पनि हामी चाहिँ त्यहाँ 10 मिटर क्युब पर सेकेन्ड पानी पठाउने भनेको अहिलेको जुन इक्जाम्पल ल्याएको थियौँ, खोलामा जहिले पनि 10 मिटर क्युब पर सेकेन्ड पानी हुँदैन। कहिले चाहिँ तपाईँको चाहिँ मनसुन सिजन आजको जस्तै धेरै पानी पऱ्यो भने चाहिँ खोलामा पानी धेरै आउँछ, 10 भन्दा अलिक बढी पानी गइरहेको हुनसक्छ। अथवा तपाईँको चाहिँ के भने अब पानी चाहिँ कम हुँदै थाल्छ, तपाईँको चाहिँ पानी कम हुँदै हुँदै गयो भने चाहिँ मनसुन सिजन भएर पनि तपाईँको चाहिँ के भने डिजाइन डिस्चार्जभन्दा कम पनि हुनसक्छ, अथवा 8 9 त्यस्तो पनि हुन्छ। ओके, त्यस्तो भयो भने कम चाहिँ पठाउनु पर्ने भयो। अर्को चाहिँ तपाईँको चाहिँ अब ड्राई सिजन हुँदै गएपछि चाहिँ पानी चाहिँ घट्दै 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 जान्छ र चाहिँ तपाईँको चाहिँ लोएस्ट फ्लोमा चाहिँ तपाईँको चाहिँ हुनसक्छ, त्यहाँ 3 मिटर क्युब पर सेकेन्ड मात्र जान सक्छ। त्यसैले फ्लोको चाहिँ भेरिएसन हुन्छ। अब फ्लो भेरिएसन भयो भने चाहिँ त्यसको फ्लो भेरिएसन त्यो एक्सेप्ट गर्छ कि गर्दैन त भन्ने कुरा चाहिँ अर्को क्राइटेरिया त्यसैले चाहिँ यसमा चाहिँ मेनली चाहिँ के भने टर्बाइन कस्तो टाइपको टर्बाइन राख्ने भन्ने कुरा चाहिँ तपाईँलाई चाहिँ डिफाइन गरेको छ। हेर्नुहोस्, यतातिर हेड छ, head of the hydro power project, net head है, नेट हेड यतातिर चाहिँ डिस्चार्ज, यो तपाईँको चाहिँ डिस्चार्ज चाहिँ कति राख्ने भन्ने कुरा छ। यो इसाको गाइडलाइनबाट ल्याएको हो, त्यहाँ ठ्याक्कै चाहिँ त्यही छ, त्यहीँबाट हुन्छ, त्यहाँबाट हुन्छ। अब एउटा चाहिँ तपाईँको चाहिँ हाइड्रो पावर प्रोजेक्टमा चाहिँ हेड कति छ त भनेको सपोज यहाँ चाहिँ अहिले हामी चाहिँ यो हेड चाहिँ 10 मिटर छ भन्यो भने 10 मिटर हेड छ र तपाईँको चाहिँ डिस्चार्ज कति छ त भनेको discharge 10 meter cube per second छ भने यहाँ चाहिँ हेड कहाँ छ त्यहाँ जाने, भर्टिकल जाने र चाहिँ तपाईँको चाहिँ डिस्चार्ज कति हो, डिस्चार्ज भर्टिकल जाने र तपाईँले चाहिँ यहाँबाट चाहिँ के भन्दाखेरि यो ठाउँमा चाहिँ पऱ्यो हाम्रो 10 मिटर क्युब पर सेकेन्ड जान्छ पानी र चाहिँ हेड पनि 10 मिटर छ भने चाहिँ अब यो के हो भन्दाखेरि यो ठ्याक्क ग्राफ जुन चाहिँ यहाँनिर पऱ्यो।
यो निर परिसकेपछि यहाँ चाहिँ अब कुन जोनमा पर्छ भन्दाखेरि यो कालो ब्ल्याक लाइनले लेखिरहेको चाहिँ सबै चाहिँ यो एक्सियल टर्बाइन जोनमा पर्छ। भनेपछि एक्सियल टर्बाइन भनेको प्रोपेलर टाइप टर्बाइन र तपाईँको चाहिँ काप्लान टर्बाइन चाहिँ युज गर्न सकिन्छ। अब प्रोपेलर टाइप टर्बाइन युज गर्ने कि काप्लान युज गर्ने त भन्ने कुरा चाहिँ गर्ने बेला चाहिँ त्यसको इफिसियन्सी जसको हाई हुन्छ त्यसको युज गर्ने, जसको इफिसियन्सी हाई हुन्छ त्यस्तो गर्ने। जस्तो अब काप्लानको चाहिँ यहाँ कति दिएको छ 92%, प्रोपेलरको पनि 92% दिएको छ। त्यसैले तपाईँले चाहिँ काप्लान युज गर्नुहोस् अथवा चाहिँ प्रोपेलर तपाईँ टाइपको चाहिँ टर्बाइन युज गर्नुहोस्, it doesn't matter, तपाईँलाई भयो। अब त्यो एउटा चाहिँ टर्बाइनबाट कति पावर निस्किन्छ त भन्ने कुरा गऱ्यो भने यो लाइन चाहिँ यता तपाईँको चाहिँ पावर निस्केको चाहिँ दिएको छ, यहाँ चाहिँ 1 मेगावाट भनेर दिएको छ, यो 1 मेगावाट, योभन्दा तल चाहिँ तपाईँको कति 500 किलोवाट, अनि तपाईँको चाहिँ 2.5 मेगावाट भन्ने चाहिँ युनिटबाट कति आउँछ त्यो हामी क्यालकुलेट गर्न सकिन्छ। भनेको एउटा टर्बाइनबाट कति पावर निस्किन्छ त्यो त अब gamma Q into S into इफिसियन्सीबाट हामी निकाल्न सकिहाल्छौँ, त्योबाट चाहिँ आउँछ। त्यसैले मेन कुरा चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि हेड र डिस्चार्जमा भर पर्छ कुन टर्बाइन राख्ने भन्ने कुरा। सर अब चाहिँ हाम्रो चाहिँ के भने डिस्चार्ज चाहिँ 10 मिटर क्युब पर सेकेन्ड नै छ, तर हेड बढ्यो सर, हेड चाहिँ 20 मिटर क्युब पर 20 मिटर चाहिँ हेड आयो भनेपछि 20 मिटरको हेड चाहिँ यहाँनिर पऱ्यो, 10 मिटर क्युब चाहिँ यहाँ छ भनेपछि अब यो ठाउँमा परेपछि के भयो त यो ओभरल्यापिङ जोन भन्छ। हेर्नुहोस् यहाँ चाहिँ के भन्दाखेरि यो चाहिँ तपाईँको चाहिँ फ्रान्सिस पनि राख्न मिल्छ, चाहिँ ठाउँमा चाहिँ के भने काप्लान पनि राख्न सकिन्छ अथवा चाहिँ एक्सियल टर्बाइन पनि राख्न सकिन्छ। एक्सियल टर्बाइन भनेको काप्लान र प्रोपेलर मैले अघि नै भनिहालेँ। अब यहाँ चाहिँ फ्रान्सिस पनि राख्न सकिन्छ। अब त्यसमा चाहिँ यो ओभरल्यापिङ जोन भन्छ। सर यसमा कुन टर्बाइन राख्दा बेटर हुन्छ त भनेको चाहिँ फाइनल डिसिजन चाहिँ के भन्दा अघि भने जस्तो इफिसियन्सीको कुरा गर्ने एउटा चाहिँ इफिसियन्सी। अब यहाँ चाहिँ फ्रान्सिस टर्बाइनको इफिसियन्सी 93% छ भने चाहिँ फ्रान्सिस टर्बाइनको इफिसियन्सी युज गर्ने। ओके, फ्रान्सिस टर्बाइनको चाहिँ इफिसियन्सी हाई भएकोले चाहिँ हामी चाहिँ फ्रान्सिस टर्बाइन चाहिँ युज गर्न सकिन्छ भन्ने कुरा भयो। ओके, अब त्यो फ्रान्सिस टर्बाइनले फ्लो भ्यारिएसनको चाहिँ एक्सेप्टेन्स गर्छ कि गर्दैन त्यो कुरा पनि हेर्नुपर्छ, त्यसरी गर्ने। अब तपाईँको चाहिँ अब भनौँ यहाँ चाहिँ डिस्चार्ज चाहिँ अब तपाईँको चाहिँ कम छ, हाइड्रो पावर प्रोजेक्टमा चाहिँ डिस्चार्ज एउटा टर्बाइनबाट जाने चाहिँ डिस्चार्ज चाहिँ 3 मिटर क्युब पर सेकेन्ड छ, तर हेड चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि हेड चाहिँ तपाईँको चाहिँ 20 मिटरको सट्टा 30 मिटर भयो भने चाहिँ अब हामी के गर्न सक्छौँ फ्रान्सिस टर्बाइन चाहिँ युज गर्न सकिन्छ। ओके, अब यसरी गर्ने। अब यो जोनमा चाहिँ भयो भने तपाईँको 3 मिटर क्युब पर सेकेन्ड नै छ, तर चाहिँ यहाँ चाहिँ ऊ छ भने चाहिँ के गर्ने हो? हजुर सर नमस्कार नमस्कार। 9 बजेदेखि हो सर, ब्रेकफास्ट 7 बजेदेखि 10 बजे भने। तपाईँको पेल्टनको केसमा के छ भन्दाखेरि तपाईँको चाहिँ डिस्चार्ज धेरै थोरै, डिस्चार्ज भनौँ न यहाँ 1 मिटर क्युब पर सेकेन्ड, तर चाहिँ हेड चाहिँ धेरै भयो भने चाहिँ यहाँ हामी चाहिँ पेल्टन टर्बाइन युज गर्ने र चाहिँ यो ओभरल्यापिङ जोनमा चाहिँ हामी के गर्छौँ त भन्दाखेरि ओभरल्यापिङ जोनमा चाहिँ तपाईँको चाहिँ पेल्टन टर्बाइन अथवा फ्रान्सिस टर्बाइन युज गर्न सकिन्छ। अब ओभरल्यापिङ जोनमा चाहिँ कुन चाहिँ टर्बाइन युज गर्ने त भन्दाखेरि जसको इफिसियन्सी हाई हुन्छ त्यो लिने। एउटा चाहिँ पाटो चाहिँ मैले यो कुराहरू भने। अर्को कुरा चाहिँ हाम्रो चाहिँ के त भन्दाखेरि तपाईँले चाहिँ अर्को कुरा चाहिँ सोच्नुपर्ने अर्को कुरा के त भन्दाखेरि तपाईँको चाहिँ एक्सेप्टेन्स अफ फ्लो भ्यारिएसन। अब ठिक छ हामी पेल्टन टर्बाइन युज गर्ने भनेर भन्यौँ, तर पेल्टन टर्बाइनमा त्यहाँ फ्लो भ्यारिएसन चाहिँ धेरै हाई आयो भने भनेको मतलब यो चाहिँ फ्लो पेल्टन टर्बाइनमा छ भने त्यहाँ फ्लो भेरिएसन हाई भए पनि हुन्छ, भनेको अप टु 30%सम्म भनौँ न। अघि भने चाहिँ 1 मिटर क्युब पर सेकेन्डको चाहिँ हामी चाहिँ डिस्चार्ज आउँछ भनेपछि त्यसको 30%सम्म भ्यारी भयो भने कति हो त भन्दाखेरि 30% भनेको अब कति हो त 1 मिटर क्युबको चाहिँ 0.3सम्म भयो भनेपछि 0.6 मिटर क्युब पर सेकेन्डदेखि तपाईँको चाहिँ 1.3 मिटर क्युब पर सेकेन्डको चाहिँ फ्लो भ्यारी भयो हुने भयो त्यो टर्बाइनबाट बनाउन, किनभने ड्राई सिजनमा थोरै जान्छ पानी, हाई फ्लो सिजनमा चाहिँ बढी जान्छ। कतिसम्म चाहिँ फ्लो भ्यारिएसन हुन्छ त्यो चाहिँ 30%सम्म चाहिँ फ्लो भ्यारी गरे पनि it is acceptable, ठिक छ भन्ने कुरा हुन्छ। अर्को चाहिँ तपाईँको चाहिँ low acceptance of the head, तर चाहिँ के त भन्दाखेरि हेडको भ्यारिएसन चाहिँ लो हुनुपर्छ है भन्छ। यो भन्नुको अर्थ के त भन्दाखेरि तपाईँको चाहिँ हाइड्रो पावर प्रोजेक्टमा चाहिँ हेड पनि भ्यारी हुन्छ। हेड चाहिँ तपाईँले भन्नु होला सर कसरी भ्यारी हुन्छ, एकचोटि चाहिँ हामीले चाहिँ फिक्स गरिसकेपछि तपाईँको चाहिँ ग्रस लेभल, ग्रस हाइट अथवा चाहिँ पावर हाउसको चाहिँ टेलरेस लेभल र माथिको चाहिँ तपाईँको चाहिँ के त भन्दाखेरि इन्टेक लेभल फिक्स गरेपछि फरक नहोला नि सर भन्नुहुन्छ, त्यो चाहिँ तपाईँको चाहिँ ग्रस हेड त सेम भयो, तर चाहिँ त्यहाँ के हुन्छ त भन्दाखेरि फ्लो हुने बेला यदि चाहिँ डिस्चार्ज कम मात्र पास भएको छ भने के हुन्छ त त्यो हाम्रो पेनस्टक पाइपमा चाहिँ अस्ति हामीले क्यालकुलेसन गरेका थियौँ, head loss in the penstock pipe is equal to F by F into L by D into V square by twice G भनेको भी भनेको फेरि चाहिँ you can change into Q square by तपाईँको चाहिँ ट्वाइस जीमा हामी चेन्ज गर्न सक्छौँ, किनभने भी is equal to तपाईँको चाहिँ क्यू बाई ए गर्न सकिन्छ। क्यू भनेको फ्लो कम भयो, लो फ्लो सिजनमा चाहिँ तपाईँको चाहिँ ड्राई सिजनमा चाहिँ पानी कम भएपछि त्यही पाइपबाट चाहिँ पानी जाँदाखेरि चाहिँ के हुन्छ त अब त्यहाँ हेडको लस कम हुन्छ। त्यो हेडको लस कमले गर्दाखेरि अलिकति चाहिँ हेड भ्यारिएसन पनि भइरहेको हुन्छ। त्यसैले हेड भ्यारिएसन चाहिँ तपाईँको चाहिँ अब पेल्टन टर्बाइन प्रयोग गर्ने हो भने त्यस्तो चाहिँ हेड भ्यारिएसन चाहिँ लो हुनुपर्छ भनेको मतलब लो भनेको 10% है। अब बनाएको तपाईँले चाहिँ हेड हाइड्रो पावर प्रोजेक्टको हाम्रो चाहिँ 100 मिटर हेड छ, यसलाई इक्जाम्पल लिउँ भन्यो भने त्यो चाहिँ तपाईँको चाहिँ हेड लसको चाहिँ तपाईँको चाहिँ डिफ्रेन्सको कारणले गर्दाखेरि तपाईँको चाहिँ म्याक्सिमम् चाहिँ कति भने 10% मात्र फरक हुनु पर्यो भनेको तपाईँको चाहिँ 90 मिटरदेखि 110 मिटरसम्म मात्र भएको छ भने ठिक छ, भएन त्यहाँ चाहिँ धेरै हेड लस भ्यारिएसन हुन्छ, तपाईँको चाहिँ के भने 120 पुग्छ यता 80 पुग्छ भन्यो भने त्यसमा चाहिँ यो चाहिँ पेल्टन टर्बाइनले काम गर्दैन भन्ने कुरा चाहिँ त्यो पनि हेर्नुपर्छ। त्यहाँ हाम्रो हाइड्रो पावर प्रोजेक्टमा अब चाहिँ फाइनल डिसिजन गर्नलाई चाहिँ तपाईँले चाहिँ पेल्टन टर्बाइन राख्ने कि फ्रान्सिस टर्बाइन राख्ने के राख्ने त त्यो ओभरल्याप जोनहरूमा चाहिँ भने हामी त्यसरी हेर्नु पर्यो। ओके, अब होइन तपाईँको चाहिँ ओभरल्याप हुँदैन, पेल्टनै राख्न मिल्छ भने it's okay, no problem, पेल्टनै राख्ने। अब फ्रान्सिसै राख्नुपर्ने भने फ्रान्सिसै राख्ने, नो प्रब्लम। तर चाहिँ तपाईँको चाहिँ ओभरल्याप जोन जुन चाहिँ मैले अहिले भनिसकेँ पेल्टन राख्दा पनि हुन्छ, फ्रान्सिस राख्दा पनि हुन्छ भने त्यो चाहिँ एक्सेप्टेन्स क्राइटेरिया हुनुपर्छ। अब फ्रान्सिसको केसमा चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ मिडियम फ्लो एक्सेप्टेन्स र चाहिँ तपाईँको चाहिँ फर the flow अनि तपाईँको चाहिँ acceptance of the head variation चाहिँ लो हुनुपर्छ भन्ने कुरा गरेको छ। अब काप्लान डबल रेगुलेटेड र काप्लान सिङ्गल रेगुलेटेड भयो भने चाहिँ डबल रेगुलेटेडमा चाहिँ के गर्ने त डबल रेगुलेटेड र सिङ्गल रेगुलेटेडको कुरा गरिहाल्यौँ। यसमा चाहिँ काप्लान भनेको हाई फ्लो हुने हो, तपाईँको चाहिँ यसमा चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि फ्लो भ्यारिएसन पनि हाई भयो हुन्छ, अनि चाहिँ तपाईँको चाहिँ यो चाहिँ हेड भ्यारिएसन पनि हाई एक्सेप्ट गर्छ, प्रब्लम छैन भन्ने कुरा हो। भनेको हाई भनेको अप टु 30%सम्म चाहिँ यसले एक्सेप्टेन्स गर्छ। सिङ्गल रेगुलेटेड भयो भने चाहिँ तपाईँको चाहिँ फ्लो भ्यारिएसन हाई एक्सेप्टेड, तपाईँको चाहिँ मिड तपाईँको चाहिँ हेड चाहिँ भ्यारिएसन चाहिँ मिडियम भ्यारिएसन हुनुपर्छ। प्रोपेलर टाइपकोमा चाहिँ भयो भने चाहिँ तपाईँको चाहिँ दुइटै लो हुनुपर्छ भन्ने कुरा छ, त्यो चिजहरू विचार गरेर गर्ने। अब त्यसैले यहाँ चाहिँ मैले चाहिँ सारांशमा राखिदिएको छु, काप्लान अथवा चाहिँ प्रोपेलर टर्बाइन चाहिँ तपाईँको चाहिँ हेड चाहिँ तपाईँको चाहिँ नेट हेड है 2देखि 40 मिटरसम्म भयो भने चाहिँ हामी राख्न सकिन्छ। अब फ्रान्सिस टर्बाइन भयो भने चाहिँ तपाईँको 25देखि 350सम्म राख्न सकिन्छ। यहाँ 40 र 25को बिचमा ओभरल्यापिङ जोनमा चाहिँ हामी you can take either Francis or Kaplan depending upon the site condition. तपाईँको चाहिँ यो चिजहरू फ्लो एक्सेप्टेन्स हेरेर गर्नुपर्ने हुन्छ र इफिसियन्सी हेरेर गर्नुपर्ने हुन्छ। यो चिज चाहिँ मैले भन्न खोजेको। अब पेल्टन टर्बाइनको चाहिँ केसमा चाहिँ के भन्दाखेरि 50 मिटर हेडदेखि चाहिँ अप टु 1300 मिटरसम्म नेपाल हाम्रो चाहिँ के भन्दाखेरि अहिलेसम्म चाहिँ हाइड्रो पावरमा चाहिँ 1300 मिटरसम्मको चाहिँ हेड नेट हेड गरिकन गरेको छ, त्यहाँसम्म पनि हामीले चाहिँ के भन्दा पेल्टन टर्बाइन चाहिँ युज गरेको छ भन्ने कुरा चाहिँ तपाईँलाई चाहिँ देखाउन खोजेको। ओके, अब हामीले चाहिँ के भने टर्बाइन चाहिँ कसरी चुज गर्ने भन्ने कुरा तपाईँलाई मैले भने र त्यो टर्बाइन चाहिँ तपाईँको चाहिँ मेन के केमा डिपेन्डेन्ट हुन्छ त भन्दाखेरि टर्बाइनको साइज, जोमेट्री कति ठुलो बनाउने कति सानो बनाउने, त्यसको चाहिँ रनर प्लेट के हो त भन्दाखेरि चाहिँ पछि हामी डिजाइन पनि गर्छौँ एक दुईवटा। त्यसमा चाहिँ अब चाहिँ के हो भन्दाखेरि मेन डिपेन्डेन्ट फ्याक्टर्स के हो त, एउटा नेट हेडै भयो, अर्को चाहिँ range of discharge to the turbine, टर्बाइनमा कति पानी चाहिँ जान्छ भन्ने कुरा भयो, अर्को चाहिँ रोटेसनल स्पिड भनेको त्यो अब कति स्पिडमा चाहिँ त्यो रोटेसन हुन्छ भन्ने कुरा हो, अर्को चाहिँ cost of the turbine, cost of the turbine हामी चाहिँ के गर्छौँ भने कहिलेकाहीँ चाहिँ रोटेसनल स्पिड हाई भयो भने त्यसको जेनेरेसन कस्ट, जेनेरेटरको कस्ट चाहिँ कम हुन्छ भन्छ। त्यो जेनेरेटर चाहिँ म्यानुफ्याक्चर कम्पनीहरूले उनीहरूको सजिलो हुने होला, त्यसको चाहिँ रोटेसनल स्पिड हाई भएको चाहिँ टर्बाइनहरूको लागि चाहिँ फिट हुने चाहिँ जेनेरेटरको कस्ट कम्पेयर टु र तपाईँको चाहिँ लो रोटेसनल स्पिड हुनेको भन्दा चाहिँ तपाईँको चाहिँ कस्ट चाहिँ कम हुन्छ भन्छ। त्यसैले यो पार्ट पनि हामीले चाहिँ कस्टको पनि हेरेर चाहिँ तपाईँको टर्बाइन सेलेक्सन गर्ने बेला टर्बाइन जेनेरेटर सबैसँगै चिजहरू हेर्ने, त्यसको नेट हेड कति हुन्छ, रेन्ज अफ फ्लो डिस्चार्ज कति हुन्छ, अनि तपाईँको चाहिँ के भन्दाखेरि हेड भ्यारिएसन कति हुन्छ, त्यो समेत सबै चिज विचार गरेर चाहिँ हामीले डिसाइड गर्नुपर्छ भन्ने कुरा चाहिँ गरेको। अब कहिलेकाहीँ अघि नै भनिसकेँ यहाँ चाहिँ ओभरल्यापिङ जोनहरूमा चाहिँ के गर्ने त भन्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ अब हाम्रो चाहिँ के भन्दाखेरि फ्लो भ्यारिएसन हुन्छ, हेड भ्यारिएसन हुन्छ, त्यही कुराहरू गरिदिएको। यहाँ चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि अब यो गर्नु अगाडि लेक्चर गर्नु भन्दाखेरि मैले एउटा चाहिँ यहाँ एक्सप्लेन गर्न खोजेँ तपाईँलाई चाहिँ के त भन्दाखेरि यो चाहिँ यो पार्ट चाहिँ के हो त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ यहाँ हेर्नुहोस्, यसको चाहिँ एक्स एक्सिसमा चाहिँ के भन्दाखेरि इफिसियन्सी, म्याक्सिमम इफिसियन्सी कति छ र चाहिँ तपाईँको चाहिँ फ्लोको भ्यारी गर्दाखेरि क्यु म्याक्स भनेको म्याक्सिमम क्यु कति जान सकिन्छ, त्यसलाई क्यु रेटेड भन्यौँ, जसको चाहिँ इफिसियन्सी त्यो बेला चाहिँ हाई इफिसियन्सी हुन्छ। त्योभन्दा चाहिँ फ्लो चाहिँ अब लो फ्लो सिजनमा हाम्रो चाहिँ खोलामा त पानी चाहिँ फ्लो अलिअलि भ्यारिएसन भइरहेको हुन्छ, त्यस्तो चाहिँ कति पर्सेन्ट फ्लो भ्यारिएसन गर्यो भने त्यसको इफिसियन्सी कति पर्सेन्ट डिक्रिज हुन्छ त, त्यसको रेसियो के हो त भनेको चाहिँ यस्तो कर्भबाट जनाउँछ। जस्तो Q by Q max भनेको एक्चुअल क्यु कति भएको छ, त्यसको चाहिँ रेटेड क्यु कति हो, अनि त्यसको चाहिँ रेसियो कति भयो भने चाहिँ यहाँ इफिसियन्सी कति फरक हुन्छ त भन्ने कुरा चाहिँ यहाँ देखाइरहेको छ। अब यो कर्भले चाहिँ के भन्छ, यो सबभन्दा चाहिँ यो स्टिप कर्भ हो छ, यो चाहिँ कर्भले के देखाउँछ त भन्दाखेरि तपाईँको चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ यसको चाहिँ कलर हेर्ने हो भने यहाँ चाहिँ कलर चाहिँ तपाईँको चाहिँ के देखाएको छ त भन्दाखेरि चाहिँ यसमा चाहिँ कलर चाहिँ के छ, यो चाहिँ प्रोपेलर टर्बाइन र फ्रान्सिस टर्बाइनको कुराहरू गरेको छ। यो प्रोपेलर टर्बाइन र फ्रान्सिस टर्बाइनमा चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ अलिकति चाहिँ हेड भ्यारी फरक गर्ने बित्तिकै तपाईँको चाहिँ इफिसियन्सी, सरी चाहिँ यहाँ फ्लो भ्यारिएसन अलिकति गर्ने बित्तिकै तपाईँको चाहिँ के भन्दाखेरि इफिसियन्सी स्वाटै ड्रप हुन्छ। हेर्नुहोस् त, चाहिँ फ्लो चाहिँ तपाईँको 75%देखि यहाँ भयो, 75%देखि 55% गयो भने चाहिँ स्वाटै चाहिँ यहाँ चाहिँ इफिसियन्सी चाहिँ स्वाटै घट्छ। ओके, त्यस्तै चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि फ्रान्सिस टर्बाइन पनि त्यस्तै हो। फ्रान्सिस टर्बाइन पनि इफिसियन्सी चाहिँ धेरै नघट्ने भनेको यो पार्टसम्म हो, अप टु 60.65% अथवा 0.7%सम्म हो। त्योभन्दा उता गएपछि चाहिँ तपाईँको चाहिँ इफिसियन्सी चाहिँ स्वाटै ड्रप डाउन हुन्छ। तर कम्पेयर टु that तपाईँको चाहिँ के त भन्दाखेरि यहाँ चाहिँ अब हाम्रो चाहिँ यो पेल्टन टर्बाइन भनेको यो चाहिँ छ, यो पर्पल कलरको पेल्टन टर्बाइनको केसमा चाहिँ दुईवटा नजल राख्ने, अनि चाहिँ यो अर्को चाहिँ तपाईँको चाहिँ ग्रिन कलरको चाहिँ पेल्टन टर्बाइन एउटा नजलबाट चलाउने भयो भने चाहिँ, र अर्को चाहिँ काप्लान टर्बाइन चाहिँ यो भयो भने चाहिँ तपाईँको चाहिँ के भने यसको इफिसियन्सी चाहिँ तपाईँको अलिकति चाहिँ फ्लो भ्यारिएसन भए पनि यहाँ चाहिँ इफिसियन्सी धेरै ड्रप हुँदैन, धेरै फल हुँदैन। ओके, यो केसमा चाहिँ धेरै फल हुँदैन। त्यसैले चाहिँ हामी के गर्छौँ त भन्दाखेरि यदि ओभरल्यापिङ जोन छ भने र फ्लो चाहिँ तपाईँको चाहिँ अलिकति फरक हुने बित्तिकै हामीले चाहिँ कुन टाइपको चाहिँ चुज गर्ने त भन्दाखेरि यो इफिसियन्सी पनि हेरेर हामीले चाहिँ चुज गर्नुपर्छ भन्ने कुरा चाहिँ गरेको। मैले चाहिँ यहाँ त्यही कुरा लेखेको छु, तपाईँलाई चाहिँ यहाँ लेखिदिएको छु। The following points may additionally be noted भनेको चाहिँ हामीले चाहिँ अब टर्बाइनको चाहिँ डिजाइन गर्ने बेला, टर्बाइनको सेलेक्सन गर्ने बेला चाहिँ हामीले चाहिँ कुन टर्बाइन राख्ने त भन्ने सेलेक्सन गर्ने बेला चाहिँ you have to consider these things. माथि चाहिँ हामीले भनेको कुराहरू भइहाल्यो, त्यसको अलावा चाहिँ यो चिजहरू पनि विचार गर्नुपर्छ। त्यो कुरा के हो त भन्दाखेरि the performance of the turbine is ideal at the design head. हामी चाहिँ डिजाइन हेडमा चाहिँ तपाईँको जुन डिजाइन छ त्यसको चाहिँ एकदम इफिसियन्सी हाई हुन्छ। Fall of the efficiency with head in case of the Pelton भनेको अब हाम्रो चाहिँ के भन्दाखेरि हेड चाहिँ तपाईँको चाहिँ के भने इफिसियन्सी फल भनेको इफिसियन्सी कम हुँदै जान्छ, कम हुँदै जान्छ with the head in case of the Pelton, Kaplan and bulb turbine is much less in comparison to the Francis and propeller type turbine. Francis र प्रोपेलर टाइप टर्बाइनमा अघि भने मात्र चेन्ज भयो भने तपाईँको चाहिँ के भन्दाखेरि त्यहाँ चाहिँ तपाईँको चाहिँ हेड लस चाहिँ धेरै चाहिँ सरी हेड लस र इफिसियन्सी लस चाहिँ धेरै हुन्छ भन्ने कुरा चाहिँ देखाउनु। Therefore in overlapping head ranges selection of types of the turbines should be consider the possible head variation which may exist at the site due to variation of flow in different season and consider corresponding loss of efficiency. त्यसैले हामीले चाहिँ के गर्नु पर्छ भन्दाखेरि हाइड्रो पावर प्रोजेक्टमा डिटेल इन्जिनियरिङ तपाईँले चाहिँ हाइड्रो पावर प्रोजेक्टको फाइनल डिजाइन गर्ने बेला तपाईँले के सोच्नु पर्छ भन्दाखेरि त्यो ठाउँमा चाहिँ टर्बाइन कस्तो राख्ने त भन्ने कुरा चाहिँ चुज गर्नलाई यदि ओभरल्यापिङ जोन छ है, ओभरल्यापिङ जोन छ भने अब हामीले चाहिँ के गर्नु त तपाईँको चाहिँ भन्दाखेरि त्यो चाहिँ अलिकति हेड फरक हुँदाखेरि चाहिँ इफिसियन्सी कति लस हुन्छ र कसको बढी लस बढी हुन्छ अथवा कति इफिसियन्सी स्वाट्टै ड्रप डाउन हुन्छ त्यो विचार गरिकन चाहिँ तपाईँहरूले चाहिँ प्रोपरली चाहिँ के गर्नुपर्छ त तपाईँहरूले चाहिँ टर्बाइन चाहिँ चुज गर्नुपर्छ। जस्तो अघि भने पेल्टन र फ्रान्सिस टर्बाइन भयो भने पेल्टन बेटर हुन्छ किनभने फ्रान्सिसमा स्वाट्टै चाहिँ ड्रप डाउन हुन्छ। अनि त्यस्तै चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि प्रोपेलर टाइपको टर्बाइनमा चाहिँ भयो भने चाहिँ बरु प्रोपेलर नराख्ने कपलाइन राख्न सकिन्छ, कपलाइन र प्रोपेलर पनि सँगै राख्न सकिन्छ भन्ने कुरा भयो भने अब फ्रान्सिस र तपाईँको चाहिँ काप्लान सँगै राख्न सकिने त्यस्तो ओभरल्यापिङ जोन आयो भने चाहिँ हामी चाहिँ के गर्छौँ त काप्लान टर्बाइन चाहिँ बढी प्रिफर गर्छौँ भन्ने कुरा चाहिँ गर्नु पऱ्यो। अर्को चाहिँ टर्बाइनको efficiency also varies with the variation of the load under the rated design head load भनेको अब हाम्रो क्यु म्याक्सिमम पठाउने चाहिँ त्यसको चाहिँ म्याक्सिमम चाहिँ पावर आउटपुट हुन्छ। अब कहिलेकाहीँ चाहिँ तपाईँ चाहिँ पावर चाहिँ तपाईँको अन्डर पावर क्यापासिटीमा अन्डरमा पनि चलाउनु पर्ने हुन्छ। जस्तो अब तपाईँले भनौँ न हामीले चाहिँ 50 मेगावाटको हाइड्रो पावर प्रोजेक्ट बनाएका छौँ भने 50 मेगावाटै सधैँ आउँछ भन्ने छैन नि, तपाईँको लो फ्लो सिजनमा कम आउँछ 30 मेगावाट।
त्यो भनेको चाहिँ के त भन्दाखेरि चाहिँ डिफ्रेन्ट तपाईँको चाहिँ लोडमा चाहिँ काम गर्नुपर्ने हुन्छ। त्यस्तो लोडमा काम गर्दाखेरि अब त्यो मेनली के भने तपाईँको डिस्चार्जको कारणले नै हुन्छ, अघि भनेको नै। त्यस्तो अवस्थामा चाहिँ fall of efficiency at the partial load for Francis and the propeller turbine is much steeper more in comparison to that of the Kaplan and the Pelton turbine. Therefore, necessity of the operating turbines as a part load for the longer time influences the choice of the turbines in the overlapping head zone. Head range भनेको अब ओभरल्यापिङ छ जहाँ फ्रान्सिस टर्बाइन पनि राख्न सकिन्छ, तपाईँको चाहिँ के भने काप्लान टर्बाइन पनि राख्न सकिन्छ भने अब बढी समय चाहिँ हामी चाहिँ अन्डर लोडमा चलाउने हो कि फुल लोडमा चलाउने त्यो पनि हेर्नु पर्यो। अन्डर लोडमा कति समयसम्म चल्छ, यदि लामो समयसम्म अन्डर लोडमा चल्छ भने त्यसको इफिसियन्सी चाहिँ कति हुन्छ त, कसको चाहिँ राम्रो हुन्छ त्यो चुज गर्ने भन्ने कुरा। Thus the head ranges between the both Kaplan and Francis are suitable. जहाँ चाहिँ अब फ्रान्सिस र काप्लान चाहिँ दुइटै चाहिँ प्रयोग गर्न सकिन्छ भने हामी चाहिँ the requirement of the large plate and the electrical variation dictates the Kaplan turbine is to be superior to the Francis turbine. त्यस्तो भयो भने चाहिँ काप्लान टर्बाइन भन्दा चाहिँ फ्रान्सिस टर्बाइन चाहिँ हामी चाहिँ चुज गर्न सकिन्छ भन्ने कुरा चाहिँ मैले भन्न खोजेको यहाँ। सिमिलरली अब तपाईँको चाहिँ के भन्दाखेरि similarly overlapping head ranges over the both Francis and Pelton turbine, जहाँ चाहिँ फ्रान्सिस र पेल्टन टर्बाइन राख्न सकिन्छ त्यो ठाउँमा चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि it will be better to use the Pelton turbine. Pelton has advantages over the Francis in overall performance level when the variation of the load and head is higher. जहाँ चाहिँ अब चाहिँ तपाईँको चाहिँ हेड बढी छ अनि तपाईँको चाहिँ भेरिएसन अफ लोड चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ हाई हुन्छ भने त्यस्तो ठाउँमा चाहिँ अब हामी चाहिँ के गर्छौँ त भन्दाखेरि पेल्टन टर्बाइन चाहिँ युज गर्न सक्छौँ भन्ने कुरा चाहिँ मैले यहाँ भने। ओके, अर्को चाहिँ मैले अघि नै भनिसकेँ तपाईँको चाहिँ के भने कस्टको कुरा गर्दाखेरि चाहिँ हाइएस्ट स्पिड स्पेसिफिक स्पिडको कुरा गर्छौँ। अब स्पेसिफिक हामी त्यो चाहिँ नयाँ कुरा आउँछ त्यहाँ, highest specific speed of the turbine resulting in higher speed of the rotation for the generator with the consequent reduction in the cost of generator भनेको अघि नै मैले भनिसकेँ। अब टर्बाइनको चाहिँ हामीले चाहिँ सेलेक्सन गर्नु टर्बाइन मात्र राखेर भएन, हाम्रो अब्जेक्टिभमा इलेक्ट्रिसिटी निकाल्ने हो, त्यहाँ जेनेरेटर पनि राख्नु पऱ्यो। अब के भन्दाखेरि अब टर्बाइनको चाहिँ यदि चाहिँ स्पेसिफिक स्पिड चाहिँ हाई भयो भने त्यसमा राख्ने चाहिँ तपाईँको चाहिँ जेनेरेटरको कस्ट चाहिँ अलिकति कम हुन्छ। त्यो चाहिँ हाम्रो चाहिँ मार्केटमा चाहिँ त्यसरी छ। अब इलेक्ट्रिकल इन्जिनियरहरूले किन हो थाहा छैन, हामीलाई त्यति राम्रोसँग भन्दैन। त्यो चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि मार्केटमा चाहिँ त्यस्तो छ, जसको चाहिँ highest specific speed of the turbine छ त्यसमा चाहिँ लाग्ने चाहिँ जेनेरेटर चाहिँ उसको कस्ट चाहिँ के हुन्छ त रिलेटिभली कम छ कम्पेयर चाहिँ लो स्पेसिफिक स्पिड भएको टर्बाइन राख्यो भने त्यसको चाहिँ कस्ट अफ जेनेरेटर अलि हाई हुन्छ। त्यसैले हामी चाहिँ के गर्छौँ त भन्दाखेरि त्यो चिजहरू पनि हेर्छौँ। Specific speed of the turbine चाहिँ अनि तपाईँको चाहिँ सकेसम्म चाहिँ स्पेसिफिक स्पिड अफ टर्बाइन चाहिँ तपाईँको चाहिँ हाई बनाउन खोज्छौँ ताकि चाहिँ त्यसमा चाहिँ कस्ट अफ तपाईँको चाहिँ के भन्दाखेरि जेनेरेटरको चाहिँ कस्ट कम होस् र कस्ट कम गर्न सक्यो भने चाहिँ हाइड्रो पावरमा चाहिँ के हो त कस्ट कम गर्ने अनि तपाईँको चाहिँ बेनिफिट म्याक्सिमम गर्न सक्यो भने भनेको पावर चाहिँ तपाईँको चाहिँ बढी निकाल्न सक्ने, हेड लस कम गर्ने भयो भने चाहिँ हाम्रो बिसी रेसियो बढ्छ। हाम्रो मेन टार्गेट चाहिँ इन्जिनियरले गर्ने, डिजाइन प्लानरले गर्ने चाहिँ त्यही हो। त्यही अनुसार चाहिँ अब हामीले चाहिँ के भन्दाखेरि त्यो चाहिँ टर्बाइन सेलेक्सन गर्ने त्यो चिज पनि हेरेर चाहिँ हामीले गर्नुपर्छ भनेको। This criteria is very important for selecting types of turbines from cost consideration in developing the head ranges. Head ranges को कुरा चाहिँ overlapping head ranges चाहिँ त्यो भयो भने कुन टाइपको राख्ने त, जसको स्पेसिफिक स्पिड चाहिँ हाई हुन्छ त्यो चाहिँ तपाईँको चाहिँ टर्बाइन चाहिँ चुज गर्नुपर्छ भन्ने कुरा। High specific speed generators are cheaper than the low specific speed generators भनेर चाहिँ अघि कुराहरू गरिसकेँ, त्यो भयो। यसमा चाहिँ अब तपाईँलाई चाहिँ के भने टिपिकल यो सबै डाटा कन्ठ गर्नुपर्छ भन्ने छैन, खालि तपाईँलाई चाहिँ के त भन्दाखेरि यसको चाहिँ नलेजको लागि दिएको डाटा कन्ठ गर्नुपर्ने जरुरी छैन। ओके, अब कहिलेकाहीँ चाहिँ तपाईँलाई चाहिँ के त भन्दाखेरि इन्टरभ्यूमा सोध्न सक्छ अथवा ल्याबमा टेस्टमा गर्न सक्छ, डेरिज टर्बाइन भनेर भन्छ। डेरिज टर्बाइन भनेको it is nothing, it is just तपाईँको चाहिँ के भने double regulated turbine, double regulated टर्बाइनलाई भन्छौँ, जसको चाहिँ तपाईँको चाहिँ प्लेट अघि मैले बनाएँ एउटा त गाइड भाइन अपरेट गर्न मिल्ने त्यो सबैमा भइहाल्छ, त्यसको एडिसनल चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि यो प्लेटहरू तपाईँको चाहिँ रनर ब्लेड जुन छ प्रोपेलर टर्बाइन अथवा काप्लान टर्बाइनको रनर ब्लेडको चाहिँ एङ्गललाई चाहिँ एडजस्ट गर्न मिल्ने, त्यस्तो अघि मैले भने त्यो एङ्गल चाहिँ तपाईँको चाहिँ भनौँ 60 डिग्री, 45 डिग्री, 30 डिग्री त्यस्तो चाहिँ डिफ्रेन्ट एङ्गलमा चाहिँ हामी चाहिँ एडजस्ट गर्न मिल्ने गरिकन रनर ब्लेडलाई चाहिँ एडजस्टेबल बनायो भने त्यसलाई हामी डेरिज टर्बाइन भनेर भन्छ। डेरिज टर्बाइनको कुरा चाहिँ कहिलेकाहीँ चाहिँ इक्जाममा तपाईँलाई चाहिँ सोधिहाल्न सक्छ सर्ट नोट्समा, त्यस्तो भयो भने चाहिँ तपाईँले चाहिँ के लेख्ने भन्ने कुरा चाहिँ मैले आइडिया दिन खोजेको त्यति मात्र। र अब डेरिज टर्बाइनमा चाहिँ हाम्रो चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ आवश्यकता अनुसार चाहिँ यो एङ्गल हामी चाहिँ चेन्ज गर्छौँ भन्ने कुरा चाहिँ गऱ्यौँ। But at an angle the angle theta may be the blade axis with the main shaft decreases with the increasing head and the ranges between the 30 to 60 degree. यो चाहिँ जनरली 30 to 60 degree राखेको हुन्छ र चाहिँ तपाईँको चाहिँ के भने एङ्गल चाहिँ तपाईँले चाहिँ के गर्न सकिन्छ, you can adjust तपाईँको चाहिँ एङ्गल चाहिँ तपाईँको चाहिँ डिग्री त Decrease with the increasing head. अब इन्क्रिज हेड बढ्दै गयो भने चाहिँ तपाईँको चाहिँ यो एङ्गललाई चाहिँ डिक्रिज गर्न सकिन्छ। हेड चाहिँ तपाईँको चाहिँ कम भयो भने चाहिँ एङ्गललाई चाहिँ के भन्छ त लो गर्न सकिन्छ भन्ने कुरा चाहिँ त्यही कुराहरू गरेको। ओके, एङ्गललाई चाहिँ बढाउन सकिन्छ। यो चाहिँ हेर्नुहोस्, डिक्रिज विथ इन्क्रिजिङ हेड भनेपछि इन्क्रिज हेड बढ्यो भने चाहिँ तपाईँको चाहिँ त्यो इन्क्रिज हेड बढ्ने भयो भने चाहिँ त्यसलाई डिक्रिज गर्न सक्ने भयो, एङ्गल थोरै राख्न सक्ने भयो भनेको 30 डिग्री 45 डिग्री राख्ने, र चाहिँ तपाईँको चाहिँ हेड कम भयो भने चाहिँ त्यो एङ्गललाई चाहिँ बढाउन सकिन्छ, अप टु 60 डिग्रीसम्म राख्न सकिन्छ भन्ने कुरा चाहिँ मैले यहाँ भने। यसलाई चाहिँ कहिलेकाहीँ चाहिँ तपाईँलाई चाहिँ सर्ट नोट्समा सोध्न सक्छ, what do you mean by Darrieus turbine भन्यो भने कुराहरू गरौँ। ओके, अब हाम्रो चाहिँ important specific speed of the turbine. Specific speed of the turbine भनेको के हो पहिला बुझौँ है। स्पेसिफिक स्पिड अफ the turbine भनेको यहाँ चाहिँ किताबमा चाहिँ डिफाइन गर्दाखेरि चाहिँ तपाईँले चाहिँ राम्रोसँग डिफाइन के गरेको छ भन्दाखेरि त्यहाँ चाहिँ हेर्नुहोस्, specific speed of the turbine is speed of the turbine in which in the rotation, RPM भनेको रोटेसन पर मिनट, एक मिनटमा कतिचोटि चाहिँ त्यो रोटेट हुन्छ त, कति नम्बर अफ रिभोल्युसन हुन्छ त्यो चाहिँ रोटेसन हुन्छ, त्यसलाई चाहिँ RPM भन्छ, rotation per minute. Okay, which produce 1 metric horse power. एक मेट्रिक हर्स पावर चाहिँ तपाईँको मेट्रिक हर्स पावरको कुरा गरेका छौँ। यहाँ मेट्रिक हर्स पावर भनेको 1 horse power is equal to 735.5 watt लिने भनेर चाहिँ मेट्रिक सिस्टममा लिने भनेर भनेको छ किताबमा। अब चाहिँ तपाईँको चाहिँ उसमा हो भने चाहिँ 40 लिने भइहाल्छ उसमा एफपिएस सिस्टममा, under the head of 1 meter भनेको यो खास चाहिँ स्पेसिफिक स्पिड भनेको कहाँबाट आएको भने यो रिलेसनसिपबाट आएको। हेर्नुहोस् है, एनएस is equal to तपाईँको चाहिँ N divided N times root over P divided by एसको power 5/4बाट आएको। जहाँ चाहिँ अब के भन्दाखेरि एनएस भनेको specific speed of the turbine भयो, अनि एन भनेको चाहिँ तपाईँको चाहिँ rotational speed of the turbine, त्यो रोटेसन टर्बाइन चाहिँ कति फास्ट हुनुपर्छ, रोटेसन हुनुपर्छ भन्ने कुरा हो। यो चाहिँ केमा डिपेन्ड हुन्छ भने एन भनेको डिपेन्ड्स अपन the तपाईँको चाहिँ के भने त्यो सिङ्क्रोनस भन्छौँ हामी, त्यो टर्बाइन जति स्पिडमा चाहिँ रोटेसन माथि चाहिँ तपाईँको जेनेरेटर चाहिँ रोटेसन गराउने भयो भने त्यसलाई चाहिँ सिङ्क्रोनस जेनेरेटर भनेर भन्छ। अब त्यसमा चाहिँ के भने टर्बाइन कति रोटेसन गर्ने त भन्ने कुरा चाहिँ मेन केमा डिपेन्ड हुन्छ त भन्दाखेरि माइकल फ्याराडेज प्रिन्सिपल अनुसार त्यसमा चाहिँ अब हाम्रो चाहिँ त्यहाँबाट निकाल्ने इलेक्ट्रिसिटीको फ्रिक्वेन्सी कति राख्ने त, त्यो इलेक्ट्रिकल इनर्जी हाम्रो एसी करेन्ट निस्किन्छ, अर्को करेन्ट निस्किन्छ, त्यसको चाहिँ फ्रिक्वेन्सी कति हुन्छ त भन्ने कुरा चाहिँ तपाईँहरूले चाहिँ इलेक्ट्रिसिटीमा पढिसक्नु भएको छ। त्यो फ्रिक्वेन्सी भनेको एक सेकेन्डमा कति राउन्ड साइकल चाहिँ तपाईँको चाहिँ अप डाउन हुन्छ, त्यो फ्रिक्वेन्सी चाहिँ हाम्रो चाहिँ जनरली नेपालको कन्टेक्समा हामी 50 हर्ज चाहिँ के भन्दाखेरि इलेक्ट्रिक फ्रिक्वेन्सी भनेर लिन्छौँ। ओके, इलेक्ट्रिसिटी इनर्जीको अथवा इलेक्ट्रिकल इनर्जीको चाहिँ तपाईँको चाहिँ स्ट्यान्डर्ड फ्रिक्वेन्सी चाहिँ हाम्रो कन्टेक्स्टमा हामी चाहिँ साउथ एसिया कन्टेक्स्टमा हामी चाहिँ नेपालमा चाहिँ तपाईँको चाहिँ 50 हर्ज भनेर लिन्छ। तपाईँको चाहिँ बेलायतमा गयो भने चाहिँ अलिकति उनीहरूको हर्ज चाहिँ कुनै कुनै कन्ट्रीमा चाहिँ 60 भनेको छ, युरोपियन कन्ट्रीमा गयो भने, अनि बेलायतमा गयो भने 40, सरी उता चाहिँ के अरे अमेरिका गयो भने चाहिँ 40 हर्ज भनेर लिन्छ। त्यसैले हाम्रो चाहिँ फ्रिक्वेन्सी कति राख्ने भन्ने कुरा चाहिँ यहाँ चाहिँ अब चाहिँ नम्बर अफ रोटेसन, यो एन भनेको number of rotation per minute केमा डिपेन्ड हुन्छ भन्दाखेरि तपाईँको फ्रिक्वेन्सीमा डिपेन्ड हुने भयो। अनि तपाईँको चाहिँ त्यो चाहिँ म्याग्नेटिक पेयर पोल्स, मैले अघि भने चाहिँ त्यो जेनेरेटरमा चाहिँ के भन्दाखेरि स्ट्रङ म्याग्नेटिक फिल्डमा चाहिँ हामीले कोइललाई घुमाउने हुन्छ। अब त्यो स्ट्रङ म्याग्नेटिक फिल्डमा चाहिँ त्यो जेनेरेटरभित्र चाहिँ कतिवटा पोल्सहरू छ त, कतिवटा पेयर पोल्सहरू छ, नर्थ साउथ नर्थ साउथ त आइहाल्ने भयो। अनि एउटा नर्थ साउथलाई चाहिँ एउटा म्याग्नेटबाट चाहिँ नर्थ पनि दिन्छ साउथ पनि दिन्छ, त्यसलाई चाहिँ वान पेयर पोल भयो। ओके, त्यस्तो चाहिँ अब हाम्रो जेनेरेटरमा चाहिँ हाम्रो चाहिँ के भने हाइड्रो पावर प्रोजेक्टमा चाहिँ युज हुने जेनेरेटरहरूमा चाहिँ जनरली चाहिँ तपाईँको चाहिँ 8 देखि 10वटा पेयर हुन्छ। ओके, यो पनि अब तपाईँको चाहिँ के भने कस्ट अब यो जेनेरेटर म्यानुफ्याक्चर कम्पनीमा डिपेन्ड हुन्छ, उनीहरूले चाहिँ जनरली 8 देखि 10 पेयरको चाहिँ हाम्रो चाहिँ हाइड्रो पावर प्रोजेक्टको लागि जेनेरेटरहरू बनाउँदाखेरि 8 देखि 10वटा चाहिँ पेयर म्याग्नेटिक पेयर पोल्स राखेर बनाउँछ भने अब हाम्रो चाहिँ फ्रिक्वेन्सी चाहिँ यो केमा डिपेन्ड हुने, फ्रिक्वेन्सी हाम्रो चाहिँ अब हाम्रो स्ट्यान्डर्ड 50 हर्ज भयो भनेपछि अब यहाँ चाहिँ तपाईँको चाहिँ 50 हर्ज, अब चाहिँ नम्बर अफ पेयर पोल्स यसलाई 10 राख्यो भने चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ कति हुन्छ 60 इन्टु एफ भनेको 50 डिभाइड बाई 10 राख्यो भने चाहिँ तपाईँको चाहिँ 300 रिभोल्युसन पर मिनट आउँछ भने हामीले चाहिँ प्रायः जसो चाहिँ त्यहाँ चाहिँ के भने हाइड्रो पावर प्रोजेक्टहरूमा जाँदाखेरि हामीले चाहिँ त्यो टर्बाइनको रोटेसन स्पिड चाहिँ 300 रिभोल्युसन पर मिनटमा सेट गरेको हुन्छ, ताकि चाहिँ हामीले चाहिँ के भने फ्रिक्वेन्सी चाहिँ अब अलमोस्ट 50 हर्जमा निकाल्न सकौँ र चाहिँ तपाईँको चाहिँ यो के भन्दाखेरि म्याग्नेटिक पेयर पोल्स 10 भयो भने है, अब होइन 8 राखेको छ भने त्यो चाहिँ स्पिड चाहिँ बढ्न सक्छ, रोटेसनल स्पिड चाहिँ बढेको हुन्छ। ओके, अब स्पेसिफिक स्पिड भनेको के हो त भन्दाखेरि यो चाहिँ पावर भनेको चाहिँ त्यो टर्बाइनबाट निस्केको चाहिँ पावर, त्यो टर्बाइनबाट चाहिँ 1 हर्स पावरको 1 हर्स पावर मेट्रिक सिस्टममा भनेको 7.5 वाट चाहिँ कति चाहिँ तपाईँको चाहिँ under the head of 1 meter.
Under the head of 1 मिटरको लागि 1 मिटर हेडमा त्यति पावर निकाल्नको लागि चाहिँ त्यो टर्बाइन कति स्पिडमा घुमाउनु पर्यो त्यसलाई नै हामी चाहिँ के भन्छौँ त specific speed of the turbine भनेर भन्छौँ। बी केयरफुल, यहाँ चाहिँ आएको। ओके, त्यही भएर चाहिँ यहाँ चाहिँ हामी चाहिँ specific speed of the turbine is speed of the turbine in RPM which produce 1 metric horse power that is under the head of 1 meter. 1 मिटरको हेडमा चाहिँ यति चाहिँ पावर आउनेलाई चाहिँ हामी चाहिँ के भन्छौँ त त्यो चाहिँ specific speed of the turbine भनेर भन्छौँ भन्ने कुरा चाहिँ। ओके, र स्पिड अफ टर्बाइन चाहिँ हाम्रो चाहिँ कति हुन्छ त भन्ने कुरा चाहिँ अब क्यालकुलेसन गरेर चाहिँ हेर्नु पर्यो भने हामी पावर चाहिँ एउटा टर्बाइनबाट चाहिँ कति पावर निस्किन्छ अनि हेड कति छ, त्यसको नेट हेड कति छ र तपाईँको चाहिँ त्यसको चाहिँ कति रोटेसनमा स्पिडमा त्यो रोटेट भइरहेछ भन्ने कुरा चाहिँ यहाँबाट आउँछ भन्ने कुरा गरेँ। अब त्यहाँबाट चाहिँ त्यो भएपछि हामी चाहिँ specific speed of the turbine चाहिँ you can calculate. Okay, based on the specific speed of the turbine, specific speed of the टर्बाइनको हिसाबमा हामी चाहिँ टर्बाइनलाई फेरि क्लासिफाई गर्न सक्छौँ। पेल्टन टर्बाइनलाई पनि slow specific speed Pelton turbine भन्न सकिन्छ, मिडियम स्पेसिफिक स्पिड टर्बाइन भन्न सकिन्छ, high specific speed Pelton turbine भन्न सकिन्छ। यो के त भन्दाखेरि यदि चाहिँ स्पेसिफिक स्पिड यहाँबाट क्यालकुलेसन गरेको specific speed is in 4 to 15 भयो भने त्यसलाई चाहिँ स्लो स्पिड भनेको। अब मिडियम स्पिड भनेको चाहिँ तपाईँको चाहिँ 16 to 30 हुने भयो। ओके, हाई स्पिड भनेको 31 to 70 भयो। पेल्टन टर्बाइनै हो, त्यसमा प्रब्लम छैन, पेल्टन टर्बाइन हो, तर चाहिँ त्यसको स्पेसिफिक स्पिड चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ यसरी क्यालकुलेसन गर्दाखेरि यदि चाहिँ 4 देखि 15 भयो भने त्यसलाई चाहिँ अब slow specific speed Pelton turbine भनेर भन्छौँ। यसको चाहिँ अब जेनेरेटर चाहिँ अलिक कस्टली हुन्छ। मिडियम स्पिड तपाईँको स्पेसिफिक स्पिड टर्बाइन भयो भने चाहिँ यसको चाहिँ तपाईँको चाहिँ यसको कम्पेयरमा चाहिँ जेनेरेटरको कस्ट अलिक कम हुन्छ। हाई स्पिड स्पेसिफिक टर्बाइन भयो भने यसको चाहिँ अझ चाहिँ कम हुन्छ भन्ने कुरा चाहिँ भन्न खोजेको। ओके, अब फ्रान्सिस टर्बाइन राख्यो भने फ्रान्सिस टर्बाइनको हेर्नुहोस् त तपाईँको चाहिँ स्लो स्पिड नै, स्लो स्पेसिफिक स्पिड नै कति हुन्छ त 60 देखि 150 हुन्छ। भनेपछि तपाईँको चाहिँ यसमा चाहिँ के भने भ्यालु चाहिँ बढी राखेको हुन्छ। यहाँ चाहिँ क्यालकुलेसन गर्नु चाहिँ पर्ने चाहिँ भ्यालुहरू चाहिँ अब टर्बाइन पछि फरक हुन्छ। त्यसैले चाहिँ यो चाहिँ तपाईँको 60 to 150 भयो भने चाहिँ तपाईँको चाहिँ यसलाई चाहिँ फ्रान्सिस टर्बाइनको स्लो स्पिड भन्छ। मिडियमको भनेको चाहिँ 151 to 250 हुन्छ, हाईको भनेको 251 to 400 हुन्छ भन्ने कुरा चाहिँ गर्यो। काप्लानको कुरा गऱ्यो भने काप्लानमा चाहिँ अझ चाहिँ स्पेसिफिक स्पिड चाहिँ के हुन्छ त हाई हुन्छ, भनेको तपाईँको 300 देखि 450 हुन्छ। अनि चाहिँ तपाईँको चाहिँ मिडियम भनेको 451 देखि 700 हुन्छ, हाई भनेको 701 देखि 1100 हुन्छ। र चाहिँ मार्केटमा चाहिँ तपाईँको चाहिँ के भने एनजी तपाईँले चाहिँ भोलि पर्सि हाइड्रो पावरमा काम गर्नुभयो भने तपाईँको चाहिँ टर्बाइनको स्पेसिफिक स्पिड कति हो भन्नुहोस् भन्यो भने हामीले चाहिँ योबाट क्यालकुलेसन गर्नु पर्यो। र चाहिँ अब चाहिँ मिडियममा परेको छ कि स्पिड हाईमा परेको छ कि स्लोमा परेको छ भन्ने कुरा चाहिँ यो क्लासिफिकेसन यो अनुसार चाहिँ हामीले चाहिँ डिफाइन गरिदिनु पर्ने हुनेको। ओके, अब यो चाहिँ खालि तपाईँलाई नलेजको लागि मात्र दिएको। हाम्रो चाहिँ कति कति हेजमा अहिलेसम्म चाहिँ वर्ल्डमा चाहिँ तपाईँको चाहिँ के भने पेल्टन टर्बाइन चाहिँ अप टु 2000 मिटर, 300 देखि 2000 मिटरसम्म चाहिँ युज गरेको छ भन्ने कुरा हो। म्याक्सिमम् डायमिटर एउटा टर्बाइनको साइज चाहिँ 5.5 मिटरसम्म भएको छ र चाहिँ एउटै टर्बाइनबाट चाहिँ तपाईँको चाहिँ अप टु तपाईँको चाहिँ 3,30,000सम्म चाहिँ हर्स पावरको चाहिँ पावर निकालेको छ भन्ने कुरा चाहिँ जस्ट खालि यो इन्फर्मेसन तपाईँलाई दिएको, यहाँ ठाउँ खाली भएको चाहिँ मैले राखिदिएको, त्यति चाहिँ धेरै चाहिँ इम्पोर्टेन्ट चिज होइन। मेन कुरा चाहिँ स्पेसिफिक स्पिड भनेको के हो, चिज हो, कसरी क्यालकुलेसन गर्ने भन्ने कुरा चाहिँ यहाँ मैले तपाईँ भने यसरी चाहिँ क्यालकुलेसन गरिन्छ र स्पेसिफिक स्पिडको भ्यालु अनुसार चाहिँ तपाईँले चाहिँ स्लो, मिडियम र हाई स्पेसिफिक स्पिड टर्बाइनहरू भनेर भन्छन्। पेल्टन टर्बाइनको भन्दा चाहिँ फ्रान्सिस टर्बाइनको स्पेसिफिक स्पिड हाई हुन्छ र जब फ्रान्सिस टर्बाइनको भन्दा चाहिँ काप्लान टर्बाइनको स्पेसिफिक स्पिड चाहिँ के हुन्छ र हाई हुन्छ। त्यसैले चाहिँ हामी चाहिँ के भन्दाखेरि पाएसम्म चाहिँ हामीलाई चाहिँ के भने कस्टको एप्रोचमा हामीले चाहिँ कुरा गर्दाखेरि चाहिँ कस्ट चाहिँ जेनेरेटरको कस्ट चाहिँ अलिक कम हुने भएकोले हाई स्पिड भएको अथवा हाई स्पेसिफिक स्पिड भएको टर्बाइनहरू चाहिँ जनरली प्रिफर गर्छ भन्ने कुरा चाहिँ मैले तपाईँलाई भनेँ। ओके, अब पेल्टन टर्बाइनमा चाहिँ के त भन्दाखेरि चाहिँ यो पेल्टन टर्बाइनमा चाहिँ अब 4 देखि 15, 16 देखि 30, 31 देखि 17 भन्यो। अब पेल्टन टर्बाइनमा अघि मैले तपाईँलाई कुरा गरिसकेँ, पेल्टन टर्बाइन भनेको के हो त भन्दाखेरि हामीले चाहिँ के गर्छौँ, त्यहाँ चाहिँ पावरलाई चाहिँ पावर प्रोडक्सन गर्नु अगाडि चाहिँ हामी के गर्छौँ त भन्दाखेरि पेल्टन टर्बाइनमा चाहिँ हामी के गर्छौँ त भन्दाखेरि चाहिँ we will water jet, यस्तो चाहिँ वाटर जेट निकाल्छौँ। माथि चाहिँ पेल्टन तपाईँको चाहिँ पेनस्टक पाइपबाट आएको पानी चाहिँ फोर्समा आइरहेको हुन्छ, यहाँबाट चाहिँ वाटर जेट निकालिसकेपछि यहाँ चाहिँ तपाईँको चाहिँ स्ट्राइक गर्छ, रनर ब्लेडमा स्ट्राइक गर्छ। ओके, ट्यान्जेन्सियल डिरेक्सनमा स्ट्राइक गर्छ अनि रोटेट हुन्छ। ओके, अब यो रोटेसन हुने चाहिँ तपाईँको चाहिँ के भन्दा नम्बर अफ जेट कतिवटा राख्ने त भन्ने कुरा हो।
एउटा मात्र जेट राख्यो भने चाहिँ तपाईँको चाहिँ त्यसको चाहिँ स्पेसिफिक स्पिड कति हुन्छ, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा राख्यो भने कति हुन्छ भन्ने कुरा चाहिँ त्यतातिर जान खोजेको। ओके, अब हाम्रो चाहिँ पेल्टन टर्बाइनमा यदि एउटा मात्र वाटर जेट, एउटा मात्र नजल जेटबाट गऱ्यो भने अहिलेसम्म चाहिँ के भने त्यो पेल्टन टर्बाइनमा म्याक्सिमम् त्यसको स्पेसिफिक स्पिड कतिसम्म गेन गर्न सकिन्छ त भन्दाखेरि म्याक्सिमम् त्यसको स्पेसिफिक स्पिड ओन्ली तपाईँको चाहिँ 30 मिटर क्युब 30 चाहिँ आरपिएमसम्म मात्र निकाल्न सकिन्छ। त्यही कुरा आएको Pelton turbine with a single nozzle jet the maximum NS भनेको maximum specific speed can be achieved only up to the 30 meter, 30 revolution per minute, 30 revolution per मिनटसम्म मात्र जान सकिन्छ। अब हामीले चाहिँ पेल्टन टर्बाइनको अप टु तपाईँको कतिसम्म जान सकिन्छ, 70सम्म जान सकिन्छ भन्यो भने एउटाबाट गऱ्यो भने चाहिँ 30 मात्र आउने भयो भने अब हामीले चाहिँ के भन्दाखेरि 70सम्म कसरी एचिभ गर्ने त भन्दाखेरि तपाईँको चाहिँ मल्टिपल जेट राख्ने। मल्टिपल जेट भनेको दुई वा दुईभन्दा चाहिँ बढी चाहिँ वाटर जेटहरू निकाल्ने, अनि त्यसपछि चाहिँ तपाईँको चाहिँ यहाँबाट चाहिँ गर्ने भने यो specific speed of the turbine चाहिँ बढाउन सकिन्छ। अब त्यसो हो भने दुईवटा कति हुन्छ त, एउटा राख्यो भने, छवटा राख्यो भने कति हुन्छ भन्दाखेरि they have found the equation. तपाईँको चाहिँ के भने मल्टिपल जेट राख्यो भने त्यसको चाहिँ मल्टिपल जेट राखिसकेपछि त्यसको चाहिँ स्पेसिफिक स्पिड कति हुन्छ भन्दाखेरि root over N into 30। N भनेको चाहिँ हाम्रो चाहिँ एन भनेको number of jet, number of jet कतिवटा राखेको छ त्यो अनुसार चाहिँ तपाईँहरूले चाहिँ के गर्न सकिन्छ त, यो गर्न सकिन्छ। त्यसो हो भने हामीले चाहिँ नम्बर अफ जेट म्याक्सिमम् 70सम्म निकाल्नु पऱ्यो भने हामीले कतिवटा जेट राख्नुपर्ने हुन्छ त भन्दाखेरि 6वटा जेट राख्नुपर्ने हुन्छ। त्यसैले 6वटासम्म चाहिँ हामी चाहिँ के गर्न सकिन्छ, स्पेसिफिक स्पिड चाहिँ हामी चाहिँ म्याक्सिमम् चाहिँ तपाईँको चाहिँ 70सम्म एचिभ गर्नु पऱ्यो भने यहाँ 6वटा राख्नुपर्ने हुन्छ, 5वटाले हुँदैन। त्यसैले चाहिँ 6वटासम्म चाहिँ राख्न सकिन्छ भन्ने कुरा चाहिँ गरेको हो। ओके, अब त्यसैले चाहिँ हामी चाहिँ के भने अहिलेसम्म संसारमा चाहिँ यदि पेल्टन टर्बाइन युज गरेको छ भने पेल्टन टर्बाइनमा चाहिँ त्यो चाहिँ नम्बर अफ जेट तपाईँको चाहिँ के भन्दाखेरि म्याक्सिमम् 6वटासम्म राखेको छ, दुईवटा, चारवटा, तिनवटा यदि आवश्यकता अनुसार राख्न सकिन्छ, त्यसमा प्रब्लम छैन। तर त्यो चाहिँ जेटहरू राख्दाखेरि एक आपसमा चाहिँ ठोकिने गरिकन राख्नु भएन, प्यारलल सिन्क्रोनाइज हुने गरिकन राख्नु चाहिँ के भने एउटै डिरेक्सन त्यहाँ ठोक्दाखेरि चाहिँ एउटै डिरेक्सनमा चाहिँ के भने रोटेसन हुने गरिकन तपाईँले राख्नुपर्छ। त्यही कुरा चाहिँ मैले यहाँ लेखिदिएको। Hence the maximum specific speed of the Pelton wheel is equal to तपाईँको चाहिँ के भने 70। The use of the single jet for the large discharge is not practical. यो किन गर्नु पर्यो त भन्दाखेरि तपाईँको चाहिँ कहिलेकाहीँ चाहिँ धेरै डिस्चार्ज आउने हुन्छ, त्यस्तो धेरै डिस्चार्ज आउँदाखेरि त्यो वाटर जेट निकाल्ने चाहिँ धेरै चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि प्र्याक्टिकेबल हुँदैन, अथवा चाहिँ त्यो रनर ब्लेड एकदम ठुल्ठुलो राख्नुपर्ने हुन्छ। त्यसैले चाहिँ के भन्दाखेरि त्यसको इफिसियन्सी पनि घट्छ। That's for it is तपाईँको चाहिँ के भन्दाखेरि मल्टिपल जेटमा जानुपर्छ टु इन्क्रिज the specific स्पिडको कुरा गऱ्यौँ। The efficiency of the turbine can be increase the introduction of the multiple jet up to the maximum 6सम्म चाहिँ हामीले चाहिँ गऱ्यो भने चाहिँ पेल्टन टर्बाइनको चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि इफिसियन्सी पनि बढाउन सकिन्छ। The jet interference should be avoided and the water jet should strike the bucket tangentially and the bucket reflection angle is to be about 165 degree भनेको के त भने त्यो चाहिँ हामीले चाहिँ वाटर जेटहरू राख्दाखेरि एक आपसमा चाहिँ ठोकिने गरिकन गर्नु भएन र चाहिँ हामीले चाहिँ के भने पार त्यो पानी चाहिँ तपाईँको चाहिँ के भने ट्यान्जेन्सियली चाहिँ त्यो चाहिँ बकेटमा चाहिँ स्ट्राइक हुने गरिकन गर्नु पर्यो र चाहिँ त्यो बकेटको एङ्गल चाहिँ तपाईँको चाहिँ कति भन्दाखेरि 165 डिग्री हुनुपर्छ भनेको त्यो अहिलेको मैले पिक्चरमा तपाईँलाई चाहिँ फेरि त्यहाँ चाहिँ मैले लगेँ। यहाँ चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि यो चाहिँ तपाईँको चाहिँ अब यस्तो चाहिँ जेटहरू यहाँ यस्तो भयो, यसले यहाँ इन्फ्लुएन्स गर्नु भएन, एउटाले चाहिँ यता ठेल्ने अर्कोले चाहिँ यता ठेल्ने चाहिँ गर्नु, अब अर्कोले चाहिँ यता ठेल्नु पर्यो। यसरी चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि ठेल्दाखेरि चाहिँ सबैले चाहिँ सिङ्क्रोनाइज हुने गरिकन एक आपसमा चाहिँ इन्टरफेयर भनेको तपाईँले चाहिँ एकले अर्कोलाई चाहिँ काट्ने गरिकन चाहिँ जानु भएन। एउटा कुरा त्यो भयो। अर्को चाहिँ ट्यान्जेन्सियली ब्लक हुनु पर्यो, त्यसलाई स्ट्राइक हुनु पर्यो। अर्को कुरा चाहिँ तपाईँको चाहिँ के भने यसरी पानी आउँदाखेरि यहाँ चाहिँ तपाईँको यो ब्लेड भन्छ, यो यहाँ चाहिँ तपाईँको चाहिँ स्ट्राइकको ब्लेड हुने, यो चाहिँ तपाईँको चाहिँ यताबाट हेर्दाखेरि यस्तो देखिन्छ भने चाहिँ तपाईँको चाहिँ यसमा चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि यो एङ्गल जुन छ यो चाहिँ पानी चाहिँ यसरी आउँदाखेरि 165 डिग्रीमा, यो चाहिँ 165 डिग्रीमा चाहिँ यो चाहिँ के गर्नुपर्छ 180 ठ्याक्कै चाहिँ तपाईँको भयो भने 180 हुन्थ्यो र चाहिँ यहाँ 165मा चाहिँ जाने गरिकन पानीको चाहिँ डिफ्लेक्टिङ एङ्गल चाहिँ त्यति हुने गरिकन चाहिँ हामीले चाहिँ के गर्नुपर्छ त बनाउनुपर्छ for maximum efficiency of the turbine. Pelton टर्बाइनको हकमा यस्तो हुन्छ भन्ने कुरा। अब पानी चाहिँ हामीले चाहिँ कम गर्नु पऱ्यो बढी गर्नु पऱ्यो भने चाहिँ हामी के गर्नु यसलाई चाहिँ पिस्टन भनेर भन्छ। यो नजल जेटको चाहिँ पिस्टन राखेर चाहिँ हामी गर्छौँ। यसको कुरा चाहिँ यो तपाईँको पिस्टन हुन्छ, यहाँ चाहिँ तपाईँले फोर्स लगाएर चाहिँ हामी चाहिँ यो पानी चाहिँ यो चाहिँ बन्द गर्नु पऱ्यो भने यसलाई पिस्टनले चाहिँ थिचिदिएपछि यो पानी कम हुन्छ र चाहिँ फेरि ओपन गर्नु पऱ्यो भने यसलाई चाहिँ पिस्टनलाई तानेपछि चाहिँ तपाईँको चाहिँ यहाँबाट फ्लो बढी जान्छ र चाहिँ यसरी चाहिँ तपाईँको चाहिँ के हुन्छ त भन्दाखेरि हामी चाहिँ गभर्न गर्छौँ त्यहाँ पानी चाहिँ कति पठाउने। अब यो पिस्टन कसले चलाउने त भन्दाखेरि त्यहाँ पिस्टन चलाउनलाई गभर्नर भन्ने हुन्छ। त्यो गभर्नरको कुरा चाहिँ हामी पछि गरौँला, तपाईँलाई चाहिँ म चाहिँ पछि चाहिँ यहाँ एक्सप्लेन गरिदिन्छु। ओके, मैले चाहिँ अब आज हामीसँग टाइम धेरै नभएको भएर चाहिँ मैले अलिकति क्विक जान खोजेँ। चाहिँ प्र्याक्टिकलको पार्टमा चाहिँ अब बिस्तारै हामी आउनेछौँ। अब प्र्याक्टिकल हामीले चाहिँ performance of the characteristics, performance characteristic curve of the turbines, टर्बाइन्सको चाहिँ पर्फर्मेन्स क्यारेक्टरिस्टिक कसरी निकाल्ने त, के गर्ने भन्ने कुरा चाहिँ गर्नु पऱ्यो। अब पर्फर्मेन्स क्यारेक्टरिस्टिक कर्भ भनेको के हो? अघि नै मैले भनिसकेँ, त्यसको चाहिँ तपाईँको चाहिँ मेन के हो त भन्दाखेरि चाहिँ it is तपाईँको चाहिँ इफिसियन्सी। हामीले चाहिँ इनपुट पावर दिइरहेको हुन्छ, त्यहाँबाट निकाल्ने चाहिँ आउटपुट पावर हुन्छ। अब इनपुट पावर र आउटपुट पावरको चाहिँ तपाईँको चाहिँ रेसियोलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि output power divide by input पावरको त्यसलाई चाहिँ इफिसियन्सी भन्छौँ। कति म्याक्सिमम इफिसियन्सीमा त्यसले काम गरिरहेको छ त भन्ने कुरा चाहिँ गर्छौँ। For the different values of the तपाईँको डिस्चार्ज, तपाईँको चाहिँ क्यू चाहिँ हामी चाहिँ के भने फरक फरक गर्ने, जहिले पनि अघि नै भनेपछि हाइड्रो पावर प्रोजेक्टमा सधैँ एउटै कन्सट्यान्ट क्यू प्रोभाइड गर्न सकिँदैन, कहिले क्यू अलि बढी हुन्छ, कहिले कम हुन्छ। अनि चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि क्यूको भ्यालु फरक हुँदाखेरि तपाईँको चाहिँ त्यसको टर्बाइनको इफिसियन्सी कति फरक हुन्छ त्यो कुराहरू, टर्बाइनको स्पिड अफ the turbine चाहिँ कति फरक हुन्छ त, स्पिड अफ the turbine चाहिँ कति फरक हुन्छ। अब हामी चाहिँ एनएसको कुरा गर्न सक्छौँ, specific speed of the turbine चाहिँ कति फरक हुन्छ। अनि तपाईँको चाहिँ इफिसियन्सी तपाईँको भ्यारिएसन भनेको अब चाहिँ हाम्रो क्यू स्पिड टर्बाइन भयो, इफिसियन्सी तिनीहरूको चाहिँ फरक फरक चाहिँ कति हुन्छ भन्ने कुरा चाहिँ हामी त्यसरी चाहिँ for different values of head पनि हुनसक्छ, डिफ्रेन्ट भ्यालुज अफ तपाईँको चाहिँ के भन्दाखेरि डिस्चार्जको लागि चाहिँ कति चाहिँ त्यो चाहिँ फरक हुन्छ, त्यसको चाहिँ कर्भ निकाल्दा चाहिँ हामी पर्फर्मेन्स क्यारेक्टरिस्टिक कर्भ भनेर भन्छौँ। ओके, अब त्यसमा चाहिँ मेन क्यारेक्टरिस्टिक कर्भ भन्छ। मेन क्यारेक्टरिस्टिक कर्भ भन्दाखेरि चाहिँ के भन्दाखेरि हामी चाहिँ अब ल्याबमा गर्ने बेला चाहिँ हामी चाहिँ एउटा कन्सट्यान्ट गर्नुपर्ने हुन्छ। The curve of discharge and the efficiency versus speed at the constant head are called the तपाईँको चाहिँ के भन्दाखेरि मेन क्यारेक्टरिस्टिक कर्भ भन्छ। मेन क्यारेक्टरिस्टिक कर्भ भनेको के त भने हामी चाहिँ एउटा चाहिँ हाइड्रो पावर प्रोजेक्टमा चाहिँ जनरली हामी हेड फिक्स गर्छौँ। हेड चाहिँ अलमोस्ट चाहिँ तपाईँको चाहिँ भ्यारी भए पनि धेरै भ्यारी हुँदैन, थोरै मात्र भ्यारी हुन्छ। जस्तो चाहिँ तपाईँको चाहिँ 50 मिटरको हेड छ भने त्यहाँ चाहिँ अब 45 मिटर अथवा चाहिँ तपाईँको चाहिँ माथि गयो भने 55 मिटरसम्म मात्र हुन्छ, धेरै हेड फरक हुन्छ, तर डिस्चार्ज चाहिँ धेरै फरक हुन्छ। त्यसैले हामी चाहिँ के गर्छौँ भन्दाखेरि head is assumed to be a constant, constant हेडमा हामी चाहिँ तपाईँको चाहिँ हेड कन्सट्यान्ट गऱ्यो। अब फ्लोलाई चाहिँ तल माथि गरेर फ्लोमा चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि अलिकति फ्लो बढायो भने चाहिँ त्यहाँ चाहिँ टर्बाइनको स्पिड अनि तपाईँको चाहिँ इफिसियन्सी बढ्छ कि घट्छ, अनि त्यो चिजहरू चाहिँ तपाईँको जुन चाहिँ टेस्ट गरेर चाहिँ छौँ त्यसलाई चाहिँ हामी चाहिँ के भन्दाखेरि क्यारेक्टरिस्टिक कर्भ र टर्बाइन भनेर भन्छौँ। हामी चाहिँ ल्याबमा गर्ने बेला तपाईँहरूको चाहिँ ल्याबमा चाहिँ गर्ने बेला चाहिँ यही हो। अब हामीले चाहिँ के भने तपाईँलाई चाहिँ इक्जाम अथवा चाहिँ ल्याबमा चाहिँ हामी के गर्छौँ त find out the main performance characteristics of the turbine भनेर भन्छौँ। ओके, हाम्रो ल्याबमा चाहिँ यो पेल्टन टर्बाइन चाहिँ अहिले राखेको छैन, हामीले चाहिँ फ्रान्सिस टर्बाइन र काप्लान टर्बाइन चाहिँ हामीले राखिसकेका छौँ। र तपाईँको त्यो ल्याबमा चाहिँ के त भन्दाखेरि फ्रान्सिस टर्बाइन र काप्लान टर्बाइनको मेन क्यारेक्टरिस्टिक कर्भहरू अथवा मेन पर्फर्मेन्स क्यारेक्टरिस्टिक कर्भ निकाल भनेर भन्ने हुन्छ। अब मैले यहाँ एकदम कम्बाइन गरेर राखिदिएको छु, यो चाहिँ तपाईँ हुन त छुट्टा छुट्टै देखाए पनि हुने हो, तर मैले धेरै स्लाइड आउँछ भनेर छुट्टै। पेल्टन टर्बाइनको केसमा चाहिँ यो हो, हेर्नुहोस् पेल्टन टर्बाइनको केसमा चाहिँ यो डिस्चार्ज चाहिँ थोरै बढायो एट the constant head है, हेड कन्सट्यान्ट राखेको छ। हेड चाहिँ तपाईँको चाहिँ कुनै एउटा कन्सट्यान्ट हेडमा हेड कन्सट्यान्ट राख्यो र तपाईँको चाहिँ थोरै डिस्चार्ज बढाउँदै बढाउँदै लग्यो भने के हुन्छ त भन्दाखेरि स्पिड अफ the turbine, त्यो स्पिड अफ the turbine चाहिँ बिस्तारै चाहिँ तपाईँको चाहिँ बढ्दै बढ्दै जान्छ र चाहिँ तपाईँको चाहिँ सर्टेन तपाईँको चाहिँ पुगिसकेपछि त्यो चाहिँ इफिसियन्सी, अब इफिसियन्ट टर्बाइन चाहिँ यता स्पिड अफ the turbine त यता भयो, अनि इफिसियन्सी अफ प्लट गर्नुपर्ने यताको इफिसियन्सी यहाँ बढ्दै बढ्दै जान्छ, इफिसियन्सी बढ्दै जान्छ र सर्टेन पछाडि चाहिँ के भन्छ तपाईँको चाहिँ डिस्चार्ज बढाए पनि के हुन्छ त अब तपाईँको चाहिँ टर्बाइनको स्पिड बढ्दै जान्छ, त्यसमा प्रब्लम भएन, तर चाहिँ अब इफिसियन्सी चाहिँ के हुन्छ त तपाईँको लसेस हुन्छ, इफिसियन्सी घट्दै जान्छ। ओके, त्यो भएको भएर हामी चाहिँ अब के गर्छौँ त भन्दाखेरि जुन बेलाको चाहिँ यहाँ इफिसियन्सी हाई हुन्छ, इफिसियन्सी त्यसलाई चाहिँ हामी चाहिँ के भन्छ रेटेड इफिसियन्सी भनेर भन्छौँ। रेटेड इफिसियन्सी भनेको डिजाइन इफिसियन्सी कति हो त्यसको 95%, 93%, 94%, त्यो चाहिँ म्याक्सिमम इफिसियन्सी त्यहाँ एचिभ गर्ने। अनि त्यो टाइमको चाहिँ हामी चाहिँ के भन्छ डिस्चार्ज, त्यो टाइमको डिस्चार्जलाई हामी रेटेड डिस्चार्ज भनेर भन्छौँ अथवा चाहिँ त्यसको चाहिँ डिजाइन डिस्चार्ज। ओके, त्यो ठाउँको चाहिँ तपाईँको चाहिँ रेटेड डिस्चार्ज त्यो भयो। अनि त्यो डिस्चार्जभन्दा अलिकति तल अलिकति माथि गऱ्यो भने चाहिँ तपाईँको चाहिँ के हुन्छ भने त्यसलाई चाहिँ अब फ्लो भ्यारिएसन गरेको भयो। त्यो गर्दाखेरि चाहिँ तपाईँको चाहिँ इफिसियन्सी कति घट्छ कति बढ्छ भन्ने कुरा चाहिँ हामी चाहिँ इफिसियन्सीको कुराहरू चाहिँ घट्ने भयो। यहाँ दुवैतिर तपाईँको चाहिँ रेटेड इफिसियन्सी भन्दा चाहिँ घट्छ, तपाईँले चाहिँ बढाए पनि घट्छ, तपाईँको घटाए पनि घट्छ। त्यसैले चाहिँ त्यो चाहिँ कति घट्छ त भनेको चाहिँ हामी चाहिँ यो चाहिँ पर्फर्मेन्स क्यारेक्टरिस्टिक कर्भहरू चाहिँ यसरी प्लट गरेर गर्छौँ। अब फ्रान्सिस टर्बाइनको केसमा चाहिँ के हुन्छ भन्दाखेरि फ्रान्सिस टर्बाइनमा चाहिँ अब किताबमा चाहिँ दिएको अनुसार चाहिँ के छ भने बिस्तारै चाहिँ तपाईँको चाहिँ डिस्चार्जलाई चाहिँ घटाउँदै घटाउँदै लग्यो भने, थोरै डिस्चार्ज घटाउँदै घटाउँदै लग्यो भने के हुन्छ त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ यसको चाहिँ स्पिड अफ the turbine पनि तपाईँको चाहिँ के हुन्छ त बढ्दै बढ्दै जान्छ। त्यसमा चाहिँ स्पिड बढ्ने नै भयो, तर चाहिँ तपाईँको चाहिँ इफिसियन्सी चाहिँ के हुन्छ भने सुरुमा चाहिँ अलिकति चाहिँ इफिसियन्सी चाहिँ बढ्दै बढ्दै आउँछ, सर्टेन ठाउँमा पुगिसकेपछि इफिसियन्सी म्याक्सिमम हुन्छ, त्यसपछि चाहिँ इफिसियन्सी चाहिँ के हुन्छ त घट्छ। यो चाहिँ यस्तो हुन्छ। तर यसको चाहिँ स्पिड चाहिँ पेल्टन टर्बाइनको स्पिडभन्दा चाहिँ यसको चाहिँ स्पिड चाहिँ अलिक बढी हुन्छ र फ्रान्सिस तपाईँको चाहिँ टर्बाइनमा चाहिँ तपाईँको चाहिँ इफिसियन्सी चाहिँ पेल्टनको भन्दा स्लाइटली म्याक्सिमम हाई हुन्छ, के अरे म्याक्सिमम इफिसियन्सी तपाईँको स्लाइटली हाई हुन्छ कम्पेयर टु the पेल्टनको। ओके, अनि काप्लानको चाहिँ केसमा चाहिँ यस्तो छ। काप्लानको केसमा चाहिँ डिस्चार्ज चाहिँ तपाईँको बढाउँदै जाँदाखेरि यहाँ चाहिँ यस्तो खालको आउँछ हो। अब यस्तो कर्भ चाहिँ अब तपाईँले चाहिँ हाम्रो पेल्टन हामी गर्दैनौँ, ल्याबमा छैन। अब तपाईँले चाहिँ हामी चाहिँ यो चाहिँ के भने तपाईँको ल्याबमा चाहिँ यो काप्लान र फ्रान्सिस टर्बाइनको यस्तो चाहिँ क्यारेक्टरिस्टिक कर्भहरू, मेन क्यारेक्टरिस्टिक कर्भ चाहिँ हामी चाहिँ यसरी क्यालकुलेसन गर्छौँ, एट the constant head बनाएर हामीले गर्न सकिन्छ। अब यो के हो त भन्दाखेरि हाइड्रो पावर प्रोजेक्टहरूमा चाहिँ हामी के गर्छौँ, हामी चाहिँ सबै डिजाइन गरिसकेपछि हेड यति हुन्छ, नेट हेड यति हुन्छ, तपाईँको डिस्चार्ज यति हुन्छ। अब डिजाइन डिस्चार्ज भनेको रेटेड डिस्चार्ज यति पठाउँछौँ भनेर गरिसकेपछि ल टर्बाइन बना भनेर चाहिँ हामीले अर्डर गरिसकेपछि म्यानुफ्याक्चर कम्पनी मेकानिकल इन्जिनियरहरूले त्यहाँ चाहिँ त्यो टर्बाइनको चाहिँ साइज, सेप, त्यो ब्लेड अघि मैले तपाईँलाई देखाएँ, त्यो सबै चाहिँ उनीहरूले फिक्स गर्छ। त्यसको मेटेरियलहरू, त्यसको कस्तो हेभी मेटेरियल छ कि अथवा लाइट मेटेरियल छ कि, त्यो सबै उनीहरूले गरेर त्यसको अनुसार चाहिँ त्यसको इफिसियन्सी यति हुन्छ भनेर उनीहरूले ल्याबमा टेस्ट गर्छ। ल्याबमा टेस्ट गरेर तपाईँलाई चाहिँ के भने यस्तो चाहिँ यो तपाईँले भनेको टर्बाइनको चाहिँ इफिसियन्सी यस्तो हुन्छ, यसमा चाहिँ यति रेटेड डिस्चार्ज यति हो भनेको डिजाइन डिस्चार्ज भयो, रेटेड इफिसियन्सी भनेको डिजाइन इफिसियन्सी यति हो। अनि त्यो चाहिँ तपाईँको चाहिँ डिस्चार्ज भन्दा तलमाथि अलिकति फरक भयो भने इफिसियन्सी यति यति घट्छ बढ्छ भनेर चाहिँ उसले चाहिँ दिन्छ। र चाहिँ तपाईँको चाहिँ के भने यो म्यानुफ्याक्चर कम्पनी भनेको जसले चाहिँ टर्बाइन बनाउँछ उनीहरूले दिएको हुन्छ। र चाहिँ यो इफिसियन्सी केमा डिपेन्ड हुन्छ त भन्दाखेरि मैले तपाईँलाई अघि नै भनिहालेँ, यस्तो चिजहरूमा डिपेन्डेन्ट हुन्छ। यो मेटेरियल, सेप, साइज अनि तपाईँको चाहिँ त्यो टर्बाइन बनाउनलाई चाहिँ के मेटेरियल युज गरेको छ, टर्बाइन बनाउनलाई कस्तो सेपको राखेको छ, कस्तो साइजको राखेको छ, त्यो सबै चाहिँ चिजमा चाहिँ डिपेन्डेन्ट हुन्छ। यो चाहिँ तपाईँको चाहिँ मेकानिकल इन्जिनियरहरूले चाहिँ डिजाइन गरेर चाहिँ म्याक्सिमम् कति ल्याउँछ उनीहरूले चाहिँ गर्छ त्यो कुराहरू भन्ने कुराहरू गरे। अब त्यही कुरा लेखेको, the discharge corresponding to the maximum efficiency for the particular constant head is known as a rated discharge भनेको जुन बेला चाहिँ म्याक्सिमम इफिसियन्सी हुन्छ त्योसँग चाहिँ करेस्पोन्डिङ चाहिँ तपाईँको चाहिँ डिस्चार्जलाई हामी रेटेड डिस्चार्ज भन्छौँ र अब रेटेड इफिसियन्सी भन्छौँ। त्यो भनेको corresponding to the speed is known as भएको छ त्यो बेलाको डिस्चार्जलाई चाहिँ अब रेटेड डिस्चार्ज भयो, इफिसियन्सीलाई चाहिँ म्याक्सिमम भएको इफिसियन्सी रेटेड इफिसियन्सी भयो। अनि तपाईँको चाहिँ त्योसँग चाहिँ सम्बन्धित चाहिँ तपाईँको चाहिँ त्योसँगको करेस्पोन्डिङ टर्बाइन अफ the स्पिडलाई, turbine of the rotational speed of the टर्बाइनलाई चाहिँ हामी अप्टिमम स्पिड भनेर भन्छौँ भन्ने कुराहरू गर्यौँ। एउटा चाहिँ यो अब हाम्रो चाहिँ के भन्दाखेरि क्यारेक्टरिस्टिक कर्भमा चाहिँ एउटा चाहिँ मेन क्यारेक्टरिस्टिक कर्भ भन्ने कुरा चाहिँ यो एट कन्सट्यान्ट हेडमा गर्छ भन्ने। अर्को चाहिँ तपाईँको चाहिँ के भन्दा फ्लो भ्यारिएसन भएपछि त्यो अघिको फरक हुन्छ त भने त्यो अघिको कर्भलाई चाहिँ यसरी पनि राख्न सकिन्छ। पर्सेन्टेज अफ क्यु म्याक्स भनेको चाहिँ तपाईँको रेटेड डिस्चार्ज भयो, अनि तपाईँको चाहिँ क्यु फरक हुँदाखेरि चाहिँ कति हुन्छ त यसरी भ्यारिएसन गरेर चाहिँ त्यो अघिकै ग्राफबाट चाहिँ हामी चाहिँ यस्तो पनि फर्ममा निकाल्न सकिन्छ भन्ने कुरा चाहिँ मात्र गर्न खोजेको। अर्को चाहिँ अब हाम्रो चाहिँ युनिभर्सल क्यारेक्टरिस्टिक कर्भ भन्छ। कहिलेकाहीँ चाहिँ तपाईँले चाहिँ इक्जाममा सोध्न सक्छ universal characteristic curve of the turbine भनेको के हो त भन्दाखेरि तपाईँको त्यो ठाउँमा चाहिँ हेड पनि फरक गर्ने, स्पेस डिस्चार्ज पनि फरक गर्ने, अनि तपाईँको चाहिँ के भन्दाखेरि डिस्चार्ज पनि फरक गर्ने, हेड पनि फरक गरेपछि त्यहाँ चाहिँ अब तपाईँको चाहिँ त्यसको इफिसियन्सी कसरी फरक हुन्छ त, त्यो चाहिँ इफिसियन्सी कति कसरी फरक हुन्छ भन्ने कुरा चाहिँ त्यो कम्पेयर गर्नको लागि हामीले चाहिँ एउटा चाहिँ यस्तो चाहिँ कर्भ आउँछ, ल्याबमा टेस्ट गर्न सकिन्छ। त्यस्तो चाहिँ कर्भलाई चाहिँ अब हामी चाहिँ के भन्छौँ भने युनिभर्सल क्यारेक्टरिस्टिक कर्भ भनेर भन्छौँ। यो युनिभर्सल क्यारेक्टरिस्टिक कर्भ चाहिँ के भनेदेखि टर्बाइनहरू एक आपसमा कम्पेयर गर्नको लागि चाहिँ हामी चाहिँ युज गर्न सकिन्छ। अन्डर the different heads, हेड्सहरू पनि फरक गरे हुन्छ, तपाईँको स्पिड पनि फरक हुन्छ यसमा, अनि तपाईँको चाहिँ के भनेदेखि डिस्चार्ज पनि फरक गरे हुन्छ यसरी। ओके, अब यसमा चाहिँ तपाईँको प्यारामिटरहरू लिने बेला चाहिँ हामी चाहिँ अलिकति चाहिँ यता चाहिँ अब तपाईँ क्यु भन्छ, युनिट डिस्चार्ज भन्छ, अर्कोतिर चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि युनिट स्पिड भन्छ, अनि अर्कोतिर युनिट पावर भन्छ। त्यो चाहिँ गरेर चाहिँ हामी चाहिँ कर्भ प्लट गर्ने गर्छ। क्यु भनेको के हो त भन्दा के पनि होइन, यो क्यु भनेको युनिट डिस्चार्ज भन्छ। यो युनिट डिस्चार्ज भनेको it is calculate by the Q, त्यहाँ गएको कति हो त, त्यो टर्बाइनमा एउटा पानी, टर्बाइनमा गइरहेको पानी कति हो divided by root over H, head कति छ त्यसको चाहिँ गऱ्यो भने त्यसलाई क्यु भन्छ। युनिट स्पिड भनेको चाहिँ तपाईँको चाहिँ एनयु भनेको अब तपाईँको नम्बर तपाईँको रोटेसनल स्पिड कति हो अनि divide by root over H गऱ्यो भने त्यसलाई चाहिँ अब चाहिँ हामी चाहिँ एनयु भन्छ। युनिट अफ पावर भनेको चाहिँ पियु भनेको चाहिँ पी कति हो पावरको डिभाइड बाई एसको पावर 3/2 है, यसको पावर 3/2 गऱ्यो भने त्यसको चाहिँ जति भ्यालु आउँछ त्यसलाई चाहिँ हामी चाहिँ पियु भन्छ। अनि चाहिँ हामी चाहिँ पियु क्यु एनयुको अगेन्स्टमा चाहिँ हामीले चाहिँ के अरे हामी चाहिँ ग्राफ प्लट गऱ्यौँ र फर तपाईँको चाहिँ इफिसियन्सी कस्तो भ्यारी हुन्छ भन्ने कुरा चाहिँ गऱ्यो भने चाहिँ यस्तो खालको कर्भ आउँछ, यस्तो गोलो गोलो खालको कर्भ आउँछ। र चाहिँ तपाईँले चाहिँ के त भन्दाखेरि यसमा चाहिँ म्याक्सिमम् इफिसियन्सी कति हुन्छ फर डिफ्रेन्ट हेड डिफ्रेन्टको लागि र चाहिँ तपाईँको चाहिँ डिस्चार्ज चाहिँ फरक फरक डिस्चार्जको लागि कति हुन्छ। डिस्चार्ज चाहिँ तपाईँले 40% ओपनिङ गर्यो gate guide vane, 50% opening gate गर्यो, 80% ओपनिङ गेट गर्यो, यस्तो फरक फरकको लागि चाहिँ इफिसियन्सी कति कति भ्यारी हुन्छ for the different head, head चाहिँ फरक फरक गऱ्यो भने कति हुन्छ भनेर यस्तो कर्भ आउँछ। यसलाई चाहिँ अब हामी के भन्छ त भन्दाखेरि युनिभर्सल क्यारेक्टरिस्टिक कर्भ भनेर भन्छौँ भन्ने कुरा चाहिँ गर्यो। अब यो पनि चाहियो भने चाहिँ हामी चाहिँ के भन्दाखेरि त्यही म्यानुफ्याक्चर कम्पनी जसले चाहिँ तपाईँको चाहिँ टर्बाइन डेभलप गर्छ, टर्बाइन विकास गर्छ, उनीहरूबाट चाहिँ बनाएर ल्याएको हुन्छ अथवा चाहिँ उनीहरूले ल्याबमा टेस्ट गरेर ल्याबको रिजल्टमा चाहिँ तपाईँले चाहिँ ग्राफिकल फर्ममा चाहिँ यसरी राखेको हुन्छ भन्ने कुरा चाहिँ यहाँ देखाउन खोजेँ। अब कहिलेकाहीँ चाहिँ तपाईँलाई चाहिँ इक्जाममा सोध्छ रनवे स्पिड, रनवे स्पिड भनेको के हो भनेर सोध्छ। रनवे स्पिड चाहिँ किन चाहियो, यो कतिसम्म चाहिँ फरक हुन्छ, अप्टिमम स्पिड भन्दा चाहिँ कतिसम्म फरक हुन्छ भनेर त तपाईँलाई चाहिँ कहिलेकाहीँ इक्जाममा सोध्न सक्छ। अब रनवे स्पिड भनेको बुझ्नलाई चाहिँ एउटा के बुझ्नुहोस् भन्दाखेरि रनवे स्पिड भनेको अब हामीले चाहिँ के भन्दाखेरि हामीले चाहिँ पावर हाउसमा चाहिँ हामीले चाहिँ टर्बाइन फिक्स गऱ्यौँ, त्यो टर्बाइन फिक्स गऱ्यौँ, टर्बाइन चाहिँ चलाइरहेछौँ, मजाले चाहिँ टर्बाइन चलाइरहेको थियौँ, फुल स्पिडमा टर्बाइन चलिरहेको थियो, त्यो अनुसार चाहिँ उसले चाहिँ पावर प्रडक्सन गरिरहेको थियो। त्यो पावर चाहिँ हामीले चाहिँ लगेर चाहिँ तपाईँको के भने लोड सप्लाई गर्नुको लागि सबस्टेसनबाट उसले चाहिँ पावर चाहिँ सप्लाई गरिरहेछ, पावर लिइरहेछ। अब इनकेस के त भन्दाखेरि कुनै कारणले भनौँ न, कुनै कारणले हुनसक्छ अब ट्रान्समिसन लाइन फल भयो अथवा ट्रिप भयो अथवा कुनै कारणले तपाईँको चाहिँ त्यो पावरलाई चाहिँ के भने अल अफ सडन चाहिँ तपाईँको लोड भएन अथवा नो लोड कन्डिसन भन्छ कि। नो लोड कन्डिसन भनेको त्यहाँ अब कुनै पनि लोड भएन, तर त्यति नै बेला चाहिँ तपाईँको चाहिँ के त भन्दाखेरि यो चाहिँ तपाईँको हाम्रो चाहिँ पेनस्टक पाइपको जुन पानी आएको त्यो पानीलाई चाहिँ क्लोज गर्नुपर्ने, तर पानी चाहिँ अब के भने क्लोज हुन नसकेको, पानी चाहिँ क्लोज गर्नलाई पनि गेट बिस्तारै क्लोज गर्नु पऱ्यो अथवा गेट तपाईँको चाहिँ क्लोज गर्नलाई त्यो टाइम त लाग्छ, 8 देखि 10 सेकेन्ड अथवा 20 सेकेन्ड टाइम लाग्छ। अब त्यो चाहिँ तपाईँ उता लोड छैन, लोड भनेको नो लोड कन्डिसन, उताको चाहिँ पावर चाहिँ अब हामीलाई चाहिएन भने सडन तपाईँको चाहिँ उता चाहिँ स्वाट्टै काटिदियो अथवा ट्रिप भयो भने अब त्यो चाहिँ तपाईँको चाहिँ के भने 10 देखि 20 सेकेन्डसम्मको जुन टाइम हुन्छ नि त्यो टाइममा चाहिँ अब हामीले बिस्तारै चाहिँ हामीले के भने गेट क्लोज गर्ने टाइम हुन्छ हो। अब गेट क्लोज नभएको अवस्था तर उता चाहिँ लोड नभएको अवस्था भनेको नो लोड कन्डिसनमा but the gate are not close, न गेट चाहिँ क्लोज नभएको फुल्ली गइरहेछ तर चाहिँ उता चाहिँ नो लोड कन्डिसन भयो भने चाहिँ के हुन्छ त भन्दाखेरि यो टर्बाइनको स्पिड चाहिँ एकदम म्याक्सिमम् चाहिँ तपाईँको स्पिड चाहिँ बढ्न थाल्छ, हाई स्पिडमा चाहिँ यो चाहिँ रोटेसनल हुन्छ हो। त्यो चाहिँ म्याक्सिमम् स्पिडलाई नै हामी के भन्छौँ त अब रनवे स्पिड भनेर भन्छौँ। यो चाहे चाहिँ पेल्टन टर्बाइन होस्, चाहे फ्रान्सिस टर्बाइन होस्, चाहे काप्लान टर्बाइन होस्, यस्तो चाहिँ नो लोड कन्डिसनमा चाहिँ तपाईँको चाहिँ सबै चाहिँ के भन्छ टर्बाइनको चाहिँ स्पिड एकदम हाई हुन्छ। ओके, त्यसलाई चाहिँ हामी चाहिँ रनवे स्पिड भनेर भन्छौँ। त्यही लेखेको runway speed, the runway speed under no load condition and no governing condition means that is तपाईँको चाहिँ के भने नो गभर्निङ कन्डिसन भनेको गेट क्लोज नभएको अवस्था, गेट क्लोज नभएको अवस्थामा तर चाहिँ त्यहाँ चाहिँ पावर चाहिँ के भन्दाखेरि त्यहाँ चाहिँ नो लोड कन्डिसन भनेको त्यहाँ चाहिँ पावर डिमान्ड छैन अथवा चाहिँ कुनै कारणले चाहिँ त्यहाँ बन्द भयो तर गेट क्लोज नगरेको अवस्थामा चाहिँ त्यस्तो स्पिडलाई चाहिँ हामी के भन्छौँ त म्याक्सिमम् स्पिडसम्म पुग्छ त्यो टर्बाइनको, त्यसलाई चाहिँ हामी रनवे स्पिड भनेर भन्छौँ। ओके, यो त्यसलाई चाहिँ that is the speed of the machines that can reach maximum when there was sudden reduction in the load but the gates are not closed. Okay, gate close नभएको अवस्थामा त्यहाँदेखि चाहिँ लोड के पनि नभएको अवस्थामा चाहिँ त्यहाँ चाहिँ तपाईँको चाहिँ gate not close and remain in full opening situation, पानी पुरै गइरहेछ तपाईँको चाहिँ तर चाहिँ त्यहाँ चाहिँ के भने लोड चाहिँ अब भएन भने त्यसलाई चाहिँ हामी के भन्छौँ त रनवे स्पिड भनेर भन्छौँ। त्यस्तो अवस्थामा चाहिँ म्याक्सिमम् स्पिडसम्म जान्छ त्यो टर्बाइन चाहिँ एकदम हाई स्पिडसम्म जान्छ। कतिसम्म जान्छ त भन्दाखेरि अप्टिमम स्पिड भनेर जुन अघि हामीले कुरा गऱ्यौँ जहाँ चाहिँ रेटेड म्याक्सिमम् इफिसियन्सी आउँछ त्यो चाहिँ तपाईँको चाहिँ त्यो स्पिडको कम्पेयर गऱ्यो भने चाहिँ तपाईँको चाहिँ त्यसको चाहिँ 1.8 देखि 2.3 टाइमसम्म चाहिँ तपाईँको चाहिँ के हुन्छ त त्यो स्पिड चाहिँ रनवे स्पिड चाहिँ एकदम हाई हुन्छ। अरू रनवे स्पिड हाई भएर के मतलब त सर हामीलाई के भयो त भन्ने कुरा आउला। रनवे स्पिड हाई भयो भने के हुन्छ त भने त्यो अनुसार चाहिँ तपाईँले चाहिँ त्यहाँ चाहिँ बियरिङ जुन कनेक्टिङ रड भनेको छ नि टर्बाइन चाहिँ तपाईँको स्पिडमा चाहिँ के त भन्दाखेरि चाहिँ जेनेरेटर पनि त्यही स्पिडमा घुम्न थाल्छ र त्यो बिचको चाहिँ टर्बाइनको चाहिँ त्यो जुन चाहिँ कनेक्ट गरेको हुन्छ त्यो कनेक्टिङ रडमा चाहिँ त्यहाँ बेरिङ सिस्टम राखेको हुन्छ, त्यो बेरिङ चाहिँ छिटो चाहिँ के हुन्छ त वेयर एन्ड टियर हुन्छ, एउटा त्यो पाटो। अर्को चाहिँ एकदम हाई स्पिडमा गयो भने तपाईँको चाहिँ तल चाहिँ हामी चाहिँ फाउन्डेसन भन्छौँ, कङ्क्रिट चाहिँ राखेर चाहिँ हामीले अडाएर आएको ठाउँ हुन्छ नि, त्यो ठाउँमा चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि भाइब्रेसन चाहिँ मोर भाइब्रेसन आउन सक्छ। त्यसैले हामीले चाहिँ त्यस्तो ठाउँमा चाहिँ अब स्ट्रक्चर डिजाइन गर्ने बेलामा त्यो चाहिँ तपाईँको पावर हाउसको चाहिँ स्ट्रक्चर अथवा कङ्क्रिट फाउन्डेसन डिजाइन गर्ने बेला, टर्बाइनको फाउन्डेसन डिजाइन गर्ने बेला चाहिँ तपाईँले के गर्नुपर्छ त त्यो रनवे स्पिडलाई चाहिँ कन्सिडर गरेर त्यसले प्रड्युस गर्न सक्ने चाहिँ तपाईँको चाहिँ भाइब्रेसन कति हो त्यसलाई चाहिँ विचार गरेर त्यहाँ क्र्याक नआउने चाहिँ हामीले डिजाइन गर्नु पर्यो। हार्ड कङ्क्रिट डिजाइन भनेको चाहिँ हामीले चाहिँ इफिसियन्सी म्याक्सिमम ल्याउनलाई अथवा उ गर्नलाई चाहिँ अप्टिमम स्पिड लिएर गर्ने, त्यो भएर चाहिँ म्याक्सिमम इफिसियन्सी आउँछ, म्याक्सिमम डिस्चार्ज कति पठाउने भनेर त्यो डिफाइन गर्न त्यहाँ आउँछ भने अब स्ट्रक्चरल डिजाइनहरू गर्नु पऱ्यो, पावर हाउसको स्ट्रक्चरल डिजाइन गर्नु पऱ्यो, तपाईँको अघि भने चाहिँ रनरको फाउन्डेसनहरू डिजाइन गर्नु पऱ्यो भने you have to choose तपाईँको चाहिँ के भन्दाखेरि रनवे स्पिड चाहिँ हामीले चाहिँ युज गर्नुपर्छ। रनवे स्पिड चाहिँ हामीले चाहिँ त्यो विचार गरेर चाहिँ डिजाइन गर्नुपर्छ भन्ने कुरा चाहिँ मैले तपाईँलाई भने। अब हाइड्रो पावर प्रोजेक्टमा चाहिँ त्यसैले चाहिँ भोलि पर्सि काम गर्नुभयो भने यो सबै चिज विचार गरेर चाहिँ तपाईँले गर्नुपर्छ। ओके, न्युमेरिकल प्रब्लम चाहिँ हामी चाहिँ टर्बाइन प्रब्लम चाहिँ इक्जाममा चाहिँ आउने क्वेसन चाहिँ या त चाहिँ तपाईँलाई चाहिँ के भने फ्रान्सिस टर्बाइन डिजाइन गर्नुहोस्, प्लान टर्बाइन डिजाइन गर्नुहोस् भनेर चाहिँ सक्छ। यसलाई चाहिँ हामी रियाक्टिभ टर्बाइन डिजाइन भनेर भन्छौँ। भने अर्को चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि पेल्टन टर्बाइन डिजाइन गर भनेर सोध्छ। पेल्टन टर्बाइनको चाहिँ तपाईँको चाहिँ नम्बर अफ ब्लेड कतिवटा राख्ने, कतिवटा नजल जेट राख्ने, यो सबै कुरा चाहिँ तपाईँलाई चाहिँ सोध्न सक्छ। यसको चाहिँ तपाईँको चाहिँ प्रायः सोधिरहेको क्वेसन पनि हो यो ठ्याक्कै यही क्वेसन होइन कि यस्तै डाटाहरू दिएर तपाईँलाई सोध्या हुन्छ। अब आज चाहिँ हामी चाहिँ के भने तपाईँको चाहिँ प्र्याक्टिकल पर्पजलाई चाहिँ गर्ने भएको भएर मैले यतातिर धेरै गइनँ। म यो नेक्स्ट क्लासमा चाहिँ तपाईँलाई चाहिँ यो न्युमेरिकल प्रब्लमहरू चाहिँ अर्को एउटा चाहिँ क्लासमा चाहिँ मैले चाहिँ यो प्रब्लम गर्ने र त्यसपछि उता जाउँला, अरू गभर्नरको कुराहरू, जेनेरेटरको अरू कुराहरू पनि गरौँला, त्यसमा गरौँला। पावर हाउसको साइजहरू कति राख्ने, के गर्ने भन्ने कुरा चाहिँ गरौँला। यो सबै चिज चाहिँ म चाहिँ नेक्स्ट क्लासमा गर्छु। अब तपाईँहरूको चाहिँ के भन्दाखेरि अहिले चाहिँ तपाईँलाई चाहिँ मैले चाहिँ यो चाहिँ प्र्याक्टिकल गर्नको लागि टर्बाइनको चाहिँ मैले अघि नै भनेको थिएँ। अब तपाईँको चाहिँ पम्प पनि हुन्छ, यो पावर हाउसको कुराहरू चाहिँ पछि हामी गरौँला। यो पावर हाउसको कम्पोनेन्ट, पावर हाउसको स्ट्रोक कुरा हामी राख्ने गर्ने कुरा चाहिँ यो भयो, पावर हाउसको यो कुरा चाहिँ हामी पछि कुरा गरौँला। अब हामी चाहिँ के भन्दा अर्को चाहिँ पम्प, तपाईँहरूले चाहिँ प्र्याक्टिकल गर्नुपर्ने चाहिँ अर्को चाहिँ के छ भने पम्प गर्नु पनि छ। किनभने चाहिँ कि हामीले pump storage hydro power project पम्पहरू use गर्छौँ। अब त्यो पनि कसरी निकाल्ने के हो र त्यसको चाहिँ तपाईँको चाहिँ इफिसियन्सी, त्यसमा पनि अब पम्पको चाहिँ रोटेसनल स्पिड कति, अनि तपाईँको चाहिँ इफिसियन्सी भन्छौँ हामी चाहिँ, त्यसको चाहिँ इनपुट पावर कति, आउटपुट पावर कति आयो, त्यो इफिसियन्सी चाहिँ हामीले चाहिँ कम्पेयर गर्ने नै हो। त्यसमा पनि at constant head, delivery head कति हो त, हेड कति गरिरहेको छ, यदि हेड बढाउँदै गयो भने चाहिँ डिस्चार्ज घट्दै जान्छ, इफिसियन्सी तपाईँको कम हुँदै जान्छ, अथवा चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि पावर बढाउँदै जानुपर्ने हुन्छ। यो सबैको चाहिँ भ्यारिएसनलाई चाहिँ हामी चाहिँ अब हामीले क्यारेक्टरिस्टिक कर्भ अफ the pump भनेर भन्छौँ। पम्पको चाहिँ कति किसिमका पम्पहरू हुन्छन् भन्ने कुरा चाहिँ गर्दाखेरि तपाईँको ल्याबमा चाहिँ अहिले चाहिँ हामीले चाहिँ यो रेसिप्रोकेटिङ पम्प र सेन्ट्रिफ्युगल पम्प दुइटै पम्प चाहिँ हामीले चाहिँ इस्टाब्लिस गरिसकेका छौँ। त्यो दुइटै पम्पको चाहिँ क्यारेक्टरिस्टिक कर्भहरू चाहिँ हामीले चाहिँ गर्नुपर्ने हुन्छ। ओके, सबभन्दा पहिला चाहिँ पम्प्स भनेको के हो चाहिँ मैले डिफाइन गर्न खोजेको छु। र हाम्रो चाहिँ के त भन्दाखेरि पम्पले हामी इलेक्ट्रिकल इनर्जी चाहिँ दिन्छौँ, त्यहाँबाट चाहिँ पानीलाई चाहिँ त्यसलाई चाहिँ तपाईँ लो हेडमा रहेको पानीलाई चाहिँ हाई हेडमा चाहिँ उसले चाहिँ के गर्छ, पुऱ्याइदिन्छ। भनेपछि ठ्याक्कै चाहिँ हाम्रो चाहिँ के भन्दाखेरि टर्बाइन रनरको चाहिँ भन्दा चाहिँ उल्टो एक्सन गर्छ। ओके, त्यसको उल्टो एक्सन गर्छ, त्यसलाई चाहिँ हामी पम्प भनेर भन्छौँ। अब पम्प चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि रेसिप्रोकेटिङ पम्प भनेर भन्छ र अर्को सेन्ट्रिफ्युगल पम्प भन्छ। रेसिप्रोकेटिङ पम्प भनेको तपाईँले चाहिँ के भने हामी चाहिँ पहिला पहिला बच्चा बेला चाहिँ हामी ट्युबवेलमा चाहिँ यसरी तान्थ्यौँ, तपाईँले याद गर्नुभएको छ। ट्युबवेल हुन्छ, ट्युबवेलमा चाहिँ हुन्छ क्रिएट गरेर चाहिँ यहाँ पानी माथि आउँछ र चाहिँ पानी जान्छ। ओके, अथवा चाहिँ त्यसको सट्टा हातले गर्नुको सट्टा चाहिँ यहाँ चाहिँ एउटा रोटेसनल हामीले चाहिँ मोटर फिट गरिदियो, त्यसले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ यहाँ रोटेट भयो भने तपाईँको तलमाथि तलमाथि जान्छ। यो पिस्टोन जस्तो हुन्छ, यहाँ पिस्टोन मुभमेन्ट भन्छ हामी। पिस्टोनले गर्दाखेरि पानी चाहिँ हामी चाहिँ पानी डेलिभर गर्न सक्छौँ। हो, यसलाई चाहिँ अब के भने रेसिप्रोकेटिङ पम्प भन्छौँ। यो भनेको लिनियर प्रोपोगेसन गरेर तपाईँको चाहिँ पिस्टोनबाट चाहिँ तपाईँको चाहिँ गरेर चाहिँ हामीले चाहिँ linear piston movement of the पिस्टोनबाट चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि यहाँ चाहिँ वाटरको चाहिँ तपाईँलाई वाटरमा चाहिँ इनर्जी दिने अथवा रोटेसनल इनर्जी अथवा काइनेटिक इनर्जी एड गर्ने कामलाई चाहिँ हामी रेसिप्रोकेटिङ पम्प भनेर भन्छौँ। भने अब रेसिप्रोकेटिङ पम्प डिफ्रेन्ट खालका हुन्छन्, यसमा चाहिँ पछि हामी जाउँला, पछि हामी डिटेलमा गर्छौँ। अर्को चाहिँ रोटेसनल पम्प भनेको रोटोडाइनामिक पम्प पनि भन्छ। अर्को घर घर तपाईँ चाहिँ युज गर्ने चाहिँ सेन्ट्रिफ्युगल पम्प, डाइनामिक पम्प भनेर भन्छौँ। यस्तो खालको चाहिँ हामी चाहिँ युज गर्छौँ। यो पनि होइन, यस्तो पनि होइन, यसलाई चाहिँ तपाईँको चाहिँ यो चाहिँ ऊ पनि होइन, यो पहिला पहिला चाहिँ गर्थ्यो, यो युरोपियन कन्ट्रिजहरूमा पहिला पहिला यस्तो खालको आउँथ्यो। अहिले चाहिँ हामी चाहिँ युज गर्ने चाहिँ यस्तो खालको चाहिँ पम्पहरू चाहिँ हामी युज गर्छौँ। घर घरमा चाहिँ यस्तो खालको पम्पहरू हुन्छ, जसले गर्दाखेरि के भने पानी यताबाट दियो अनि चाहिँ यो चाहिँ हाई स्पिडमा रोटेसन गरेपछि सेन्ट्रिफ्युगल फोर्सको कारणले गर्दाखेरि पानी चाहिँ यहाँ चाहिँ माथि जान्छ, हेडमा चाहिँ ट्रान्सफर हुन्छ। त्यसलाई चाहिँ हामी सेन्ट्रिफ्युगल पम्प र त्यसलाई चाहिँ के अरे भन्दाखेरि चाहिँ रोटोडाइनामिक पम्प पनि भन्छ। ओके, यसको क्यारेक्टरिस्टिक गर्दाखेरि चाहिँ हामी चाहिँ के गर्न सक्छौँ त भन्दाखेरि अब यसको क्यारेक्टरिस्टिक कर्भ भनेको अब हामी चाहिँ ल्याबमा गर्ने चाहिँ यो कर्भहरू निकाल्छौँ। यसमा चाहिँ के भन्दाखेरि क्यारेक्टरिस्टिक कर्भ अफ the तपाईँको रेडियल फ्लो सेन्ट्रिफ्युगल पम्प हुन्छ, त्यसको चाहिँ पम्पहरूको चाहिँ कसरी क्यालकुलेसन गर्ने त भन्ने कुरा चाहिँ यहाँ गर्छौँ। अब यसमा चाहिँ के त भन्दाखेरि तपाईँको चाहिँ यो तपाईँको चाहिँ हेड डिस्चार्ज बढाउँदै गयो भने चाहिँ तपाईँको चाहिँ पावर चाहिँ बढाउँदै बढाउँदै लानु पऱ्यो पनि चाहियो, लानु पऱ्यो। यो नेगेटिभ सक्सन, यो भनेको तपाईँको चाहिँ ग्राउन्ड ट्युबवेलबाट चाहिँ माथि कति पानी तानेर नेगेटिभ सक्सन हेड कति राख्ने भन्ने कुरा हुन्छ। हाम्रो ल्याबमा चाहिँ खासै यो चाहिँ नेगेटिभ सक्सन हेड हुँदैन, अलमोस्ट फिक्सै हुन्छ। यसमा चाहिँ केही गर्नु परेन। ग्राउन्ड वाटरमा चाहिँ तल तल गएपछि चाहिँ यो फेरि चाहिँ सक्सन हेड बढ्दै जान्छ। ग्राउन्ड वाटरको केसमा चाहिँ त्यो भयो। अनि पम्प इफिसियन्सी, अब पम्प इफिसियन्सी भनेको तपाईँको चाहिँ output power divided by input पावरको रेसियोलाई हामी पम्प इफिसियन्सी कति हुन्छ त पम्प इफिसियन्सी घट्दै सर्टेन टाइममा बढ्दै जान्छ र ठाउँमा पुगिसकेपछि म्याक्सिमम हुन्छ, त्यसपछि चाहिँ तपाईँले फेरि बढाउन थाल्नुभयो भने तपाईँको के हुन्छ त you will decrease the efficiency. अब हामीले चाहिँ म्याक्सिमम इफिसियन्सी कुन बेला हुन्छ त्यही ठाउँमा चाहिँ अब हामी चाहिँ त्यसमा चलाउन खोज्छौँ। र अर्को चाहिँ हेड चाहिँ तपाईँको चाहिँ के त भन्दाखेरि डिस्चार्ज बढाउँदै गयो, रोटेसन तपाईँको टर्बाइनको रोटेसन चाहिँ एउटै राखेको छ भने हेड चाहिँ अब के हुन्छ त बिस्तारै बिस्तारै हेड घट्दै जान्छ। यस्तो चाहिँ कर्भलाई चाहिँ अब हामी चाहिँ characteristic curve of the centrifugal pump भनेर भन्छौँ। ओके, सेन्ट्रिफ्युगल पम्पको सेन्ट्रिफ्युगल पम्पमा पनि पछि हामी पढ्न रेडियल फ्लो र तपाईँको चाहिँ सेन्ट्रिफ्युगल पम्प, अर्को मिक्स्ड फ्लो सेन्ट्रिफ्युगल पम्प भन्छ। नेचर चाहिँ अलिअलि फरक हुन्छ। त्यो अघि मैले भने नि सेन्ट्रिफ्युगल पम्पहरू विभिन्न खालका हुन्छन्। एउटा चाहिँ यो रेडियल फ्लो भन्छ, अर्को चाहिँ मिक्स फ्लो भन्छ, अर्को चाहिँ यो एक्सियल फ्लो भन्छ, प्रोपेलर टाइपको हुन्छ, यो फरक फरक खालको हुन्छ। पछि हामी चाहिँ कुरा गरौँला, डिटेलमा गरौँला। अब रेसिप्रोकेटिङ पम्पको चाहिँ पनि यहाँ तपाईँको चाहिँ के भन्दाखेरि क्यारेक्टरिस्टिक कर्भहरू निकाल्छौँ। त्यहाँ रेसिप्रोकेटिङ पम्प पनि इन्स्टल गरिसकेको छ। त्यसको पनि अब चाहिँ के भन्दाखेरि हेड बढाउँदै गयो, तपाईँको चाहिँ यहाँ हेड चाहिँ छ र तपाईँको डिस्चार्ज चाहिँ के भन्दा उ गर्दै गयो भने तपाईँको चाहिँ पावर बढाउँदै गयो भने चाहिँ डिस्चार्ज पनि के हुन्छ त बढ्दै बढ्दै आउनुपर्ने हो। अनि चाहिँ इफिसियन्सी के हुन्छ त भन्ने कुरा चाहिँ यसको हामी चाहिँ कर्भहरू चाहिँ हामी प्लट गर्छौँ। त्यसलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि चाहिँ characteristic curve of the reciprocating pump भनेर भन्छौँ। ओके, अब हामीले चाहिँ गर्ने बेला चाहिँ के गर्छौँ त भन्दाखेरि हामी चाहिँ के त एउटा दुईवटा हेड या त हेड फिक्स गर्छौँ, त्यसपछि त्यसमा हेड फिक्स गरेर चाहिँ फ्लो बढाउँदै जाने र त्यसपछि नम्बर अफ रोटेसन बढ्दै जाने, स्पिड अफ the turbine पनि के अरे त्यो पम्पको पनि बढ्दै जान्छ। त्यसको चाहिँ कस्तो हुन्छ त भने भेरिएसन हामी प्लट गरेर गर्छौँ। त्यस अर्को कुरा चाहिँ के भने number of speed rotational speed एउटा कन्सट्यान्ट राख्न सकिन्छ अथवा डिस्चार्ज कन्सट्यान्ट राख्ने, अरू तपाईँको चाहिँ के भन्दाखेरि हेड बढाउँदै जाने, कतिसम्म चाहिँ हेड बढाउँदै जाँदाखेरि त्यसको चाहिँ एफिसियन्सी के हुन्छ भनेर चाहिँ हामी चाहिँ चेक गर्छौँ। यो सबै चिज चाहिँ हामी चाहिँ गर्छौँ। त्यसलाई चाहिँ अब यहाँ चाहिँ हामी चाहिँ पर्फर्मेन्स क्यारेक्टरिस्टिक कर्भ भनेर भन्छ भन्ने कुरा चाहिँ हामीले गऱ्यौँ। यो कुरा चाहिँ अब तपाईँलाई चाहिँ ल्याब मैले भने आज म चाहिँ एउटा चाहिँ यहाँ चाहिँ चन्द्रगिरीमा छु, मेरो एउटा वर्कसप छ, मेरो फेरि प्रेजेन्टेसन त्यहाँ गर्नु जानुपर्ने भएकोले टाइम चाहिँ अब 8:45 भयो। तपाईँलाई चाहिँ म एटेन्डेन्स लिन्छु, त्यसपछि चाहिँ आजको क्लास चाहिँ मैले छोड्ने विचार गरेँ। नेक्स्ट क्लासमा चाहिँ टर्बाइनको डिजाइनको कुराहरू चाहिँ हामी गर्छौँ। ल ठिक छ, बुझाएको छ केटा हो? म पेन लिएर आउँछु है।
छ सर।
ल एकछिन
ठिक छ सर।
सर एटेन्डेन्स भएन सर आज।
पख्नु पख्नु, एटेन्डेन्स लिन लागिरहेको छ, पख्नुहोस् है। यहाँ म पेन लिन गएको, एकछिन एकछिन। Okay, attendance please. Roll number 49,
Present sir.
50,
Present sir.
51, 52।